उहाँहरूले गरेको जुन कुकर्म छ नि त्योभन्दा कम भयो नि। तर काङ्ग्रेसको घर जलाउनको निम्ति काङ्ग्रेसकै मान्छेहरू, एमालेका घर जलाउनको निम्ति एमालेकै मान्छेहरू, होइन, माओवादीको प्रचण्डजीको अथवा उहाँको छोरीको घर जलाउनको निम्ति माओवादीकै मान्छेहरू गएर गरेका छन् भन्ने इन्फर्मेसन छ मसँग। सबै राजनीतिक संरक्षणमा अपराधीकरण बढो। हाम्रो पार्टी सभापतिलाई बिचरा बुढो मान्छेलाई देखाएर वरिपरिका भरोटीहरूले अरबौँ रुपियाँ विदेश विश्व बजारमा लगे। कुटीमा बसेको कृष्णप्रसादको सक्सेसर शेरबहादुर दाई महलमा जानुभयो। शेरबहादुर दाई र भाउजूको कारणले उहाँहरूले हाम्रो प्रकाश शरण महतलाई लगेर एक नम्बरमा राखेर बसन्त भट्टराईको सिट खानुभयो। अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी गर्ने, सुन तस्करीले पुगेन मानव तस्करी गर्ने, त्यसले पुगेन तपाईँ भुटानी शरणार्थीको नि हामीले छुट्यायौँ नि। अहिले कुरा एउटा ब्याङ्कको सिइओ नियुक्ति गर्दाखेरि उहाँकी श्रीमतीले साथी मान्छे उहाँसहित मान्छेसँग बसेर 5 करोड रुपियाँमा डिल गर्नुभयो। त्यो पैसा माथि पनि पठाइयो, माथि भने बुझ्नु भएन। आफ्नै कार्यकर्तालाई चाहिँ हाउस एरेस्ट गरेर अथवा पुलिस 100-100 जना पुलिस ल्याएर अनि ब्यालेट कन्ट्रोल गरेर चाहिँ जो महाधिवेशन क्याप्चर गरे होइन, परिणाम के भयो?
यो नेपाली काङ्ग्रेसलाई नेकपा काङ्ग्रेस बनाउनुमा चाहिँ सबभन्दा ठुलो हात केले खेल्यो जस्तो लाग्छ तपाईँलाई? यो बीपीले सुरु गरेको नेपाली काङ्ग्रेस र अहिले आइसकेको नेपाली काङ्ग्रेसमा यत्रो धेरै डेभिएसन केबाट आएको होला?
Bullet control, ballot control, power control, party control, राज्य सत्ता कन्ट्रोल। अनि हेर्नुहोस् यति मान्छे मर्ने भयो यहाँ त।
दुई तिहाईको सरकार बन्यो, तर त्यो दुई तिहाईको सरकारले म दुई तिहाईको सरकार हुँ भनेर जनतालाई देखाउन सकेन। अब स्पेसल्ली यो तिनवटा बुँदा मैले जुन भने नि विवादित बुँदाहरू, सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्र, यो बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ? यही व्यवस्थाभित्र पनि त्यो अनुहार चाहिँ दोहोरी दोहोरी नआएर नयाँ नयाँ अनुहार आएको भएदेखि पनि यत्रो वितण्डा हुँदैन थियो कि?
र त्यो मिटिङको चेयरिङ चाहिँ महामन्त्रीले गरेर घोषणा गरिदिनु भयो पार्टीको, र त्यसलाई निर्वाचन आयोगले इन्डोर्स गरिदियो। सर्वोच्चमा जान त फेरि सर्वोच्च हो नि त, सर्वोच्चले पनि त्यसलाई मानिदियो भने के हुन्छ बुढाहरूको हालत?
हजुर सुनिल सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
हजुर, अब तपाईँको इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मैले हेर्दाखेरि के भने मल्टिफेसेट अथवा धेरैवटा डाइमेन्सन भएको जस्तो देख्छु। एकातिर राजनीतिज्ञ हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ सांसद हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट चाहिँ मोरङ 3बाट विजयी हुनुभएको रहेछ। तपाईँको निकटतम प्रतिद्वन्द्वीलाई झन्डै झन्डै डबल मतले जित्नुभएको रहेछ। त्योभन्दा थर्ड फोर्थ हेर्ने हो भने त धेरै नै पछाडि देखिन्छ त्यहाँ, भनेको तपाईँ त्यो ठाउँमा पपुलर हुनुहुन्छ भन्ने कुरा त्यसले देखियो। अर्को चाहिँ मेडिकल व्यवसायी पनि हुनुहुन्छ, Kathmandu medical college, Nobel medical college सञ्चालन गरिरहनु भएको छ, अनि समाजसेवा पनि गर्नुहुँदो रहेछ। मैले तपाईँलाई फलो गर्दैछु, हेर्दैछु, कति गरिब मान्छेहरूलाई चाहिँ निःशुल्क उपचार, अनि विभिन्न ठाउँमा चाहिँ हेल्थ क्याम्पहरू, अनि अरू पनि सामाजिक कामहरूमा लागेको देखेँ मैले। अब तपाईँ आफूले चाहिँ आफूलाई परिचय दिनु पर्यो कसैलाई भने के भनेर कसरी परिचय दिनुहुन्छ, त्यहाँबाट सुरु गरौँ न।
म चाहिँ एउटा सामान्य नेपाली नागरिक होइन, गाउँबाट स्ट्रगल गर्दै दुःख गर्दै होइन, जीवनको उकाली ओह्रालीहरू अरू सामान्य छ, अरू सबै नागरिकहरूले जसरी पार गर्दै आउनुहुन्छ, दुःख गर्दै आउनुभएको छ। हाम्रो अवस्था त अब गरिब मुलुक भएको हुँदाखेरि सबैको प्राय प्राय मिल्न जान्छ नि धेरैको। त्यसरी नै म पनि एउटा नर्मल सामान्य नेपाली नागरिकको रूपमा आफूलाई परिचय गराउन चाहन्छु।
विगत लामो समयदेखि तपाईँले पनि अब राजनीतिज्ञ भएर, समाजसेवी भएर, व्यवसायी भएर, साधारण नागरिक भएर हेरिराख्नु भएको छ। नेपालमा भ्रष्टाचार व्यापक थियो, संस्थागत हुँदै गइरहेको थियो, होइन? त्यो कुरा मान्नुहुन्छ तपाईँ कि फरक धारणा छ?
हो, होइन, यो सत्य हो नि, सत्य।
सत्य हो। हजुर,
नेपालको अहिलेको सबभन्दा ठुलो विकराल समस्या नै त्यही हो, मान्छु, एकदम एब्सोल्युटली मान्नुपर्छ, यो एक्सेप्ट गर्छु।
विगत लगभग 3 दशकदेखि 35 वर्षभित्रमा चाहिँ यसो गन्दै जाने नि लगभग लगभग 30वटा सरकार बनेछन्। भनेको अलमोस्ट प्रत्येक वर्ष एउटा सरकार परिवर्तन भएको छ। कुनै पनि सरकारले पुरा 5 वर्ष धान्न पाएकै छैन। त्यो जुन जुन सरकार परिवर्तन भयो त्यसमा के देखियो भने त्यही 3-4वटा अनुहारहरू जो छन्, सरकार त परिवर्तन हुन्थ्यो अनि नयाँ निर्वाचन पनि हुन्थ्यो, तर घुमिफिरी आउने मान्छेहरू चाहिँ तिनै 3-4 जना मान्छे घुमिफिरी तिनै अनुहारहरू आउँथे। अब त्यो के भयो त भन्दाखेरि त्यो 3-4 जना, स्पेसल्ली 3 जना भनौँ, मिलिजुली सरकारमा जाने, माथि कुर्सीमा बस्ने, अनि एउटाले गरेको भ्रष्टाचार अर्कोले छोपछाप गरिदिने, लुकाइदिने, अझ त्यहाँभन्दा माथि चढेर चाहिँ के हो भने सत्ताको बार्गेनिङ त्यो भ्रष्टाचारलाई बनाउने देखियो विगतमा भने मैले भनेदेखि त्यो सत्य हुन्छ कि असत्य हुन्छ? तपाईँको धारणा के छ त्यसमा?
होइन, त्यो तपाईँले भनेको कुरा एब्सोल्युटली सत्य हो, तर त्यसमा अझ म जोड्न चाहन्छु। यो समस्या कहाँनिर भनेदेखि लोकतन्त्र भन्ने होइन, डेमोक्रेसी भन्ने, अनि त्यो लोकतन्त्रभित्र चाहिँ लगभग अघोषित रूपमा चाहिँ चाइनिज अथवा उत्तर कोरियन मोडलमा पार्टीहरूले सिन्डिकेट गरेर केही मान्छेहरू, पार्टीका चाहिँ केही मान्छेहरू चाहिँ ले चाहिँ पार्टीको सत्ता राज्य सत्तालाई चाहिँ एउटा सिन्डिकेटको रूपमा चाहिँ घुमिफिरी त्यो चाहिँ फिक्स चेयर जस्तो गरेर अहिले यो बस्छ अनि पछाडि फेरि अर्को बस्छ, फेरि घुमाएर यहाँ ल्याउँछ, त्यही बस्छ। त्यो गरेर चाहिँ तपाईँको चाहिँ सत्ताको चरम दुरुपयोग भयो। र भर्चुअली भन्नुहुन्छ भनेदेखि चाहिँ नागरिकहरूको चाहिँ हुर्मत निकाल्ने काम गरियो। भनेपछि यिनीहरूले के गरे त भन्दाखेरि पार्टीलाई 40-40 वर्षसम्म चाहिँ आफूले नेतृत्व गर्ने, है 25-30 वर्षसम्म नेतृत्व गर्ने, 5-7 पल्टसम्म एउटा मात्रै मान्छे प्रधानमन्त्री हुने, हो कि। अनि घुमिफिरी चाहिँ त्यो प्रधानमन्त्रीका वरिपरि अथवा पार्टी नेताको वरिपरि केही मान्छेहरू, मुठीभर मान्छेहरूले चाहिँ तपाईँको जसले चुनावै जित्न सक्दैन जीवनमा, चुनाव लड्ने फेस गर्ने आँट गर्दैन, त्यस्ता मान्छेहरू चाहिँ वरिपरि बस्ने र त्यसले चाहिँ तमाम नेपालका नागरिकमाथि र कार्यकर्तामाथि चाहिँ दमन गर्ने, अघोषित रूपमा दमन। र त्यसो गरी गरी चाहिँ यो देशलाई, देशका नागरिकलाई हुर्मत निकाल्ने, शोषण गर्ने काम गरियो। र परिणामस्वरूप फलत पिपुलको त्यो आक्रोश, पिपुलको त्यो असन्तुष्टि हेर्दाखेरि चाहिँ लिड जेनजीले गरेको देखियो, त्यो त सत्य हो। तर मुभमेन्ट जुन हिसाबले सडकमा आयो नि, त्यो चाहिँ वर्षौँसम्म यिनीहरूले गरेको उत्पीडनको प्रकाश र त्यसबाट उत्पादन भएको जनताको असन्तुष्टि चाहिँ सडकमा पोखिएको हो।
म त्यहीँ आउँदै थिएँ, तपाईँले जे भन्दै हुनुहुन्थ्यो, जस्तो अघि हामी भ्रष्टाचारको कुरा गर्दै थियौँ अनि म्युजिकल चेयर जसरी सरकारमा चाहिँ तिनै अनुहारहरू घुमिफिरी गए भन्दै थियौँ। अनि हुँदा हुँदा तपाईँले पनि भन्नुभयो के हुन थाल्यो भने जनताले चाहिँ भ्रष्टाचार नगर, भ्रष्टाचार अति भयो, भ्रष्टाचार रोक, सुशासन ल्याऊ हामीलाई, त्यसको लागि कडा कानुन ल्याऊ, भ्रष्टाचारीहरूलाई र बिचौलियाहरूलाई चाहिँ कारवाही गर्ने गरेको कानुन ल्याऊ, कारवाही गरेर देखाऊ भनेर जनताहरूले भन्थे। जसले त्यसरी विरोध गर्यो तिनीहरूलाई चाहिँ तिनै नेताहरूले जो माथि बसेका थिए उनीहरूले दुश्मन देख्दै जाँदै थिए। अनि उल्टै त्यसरी कुरा उठाउने मान्छेलाई विदेशीले उचालेको, विपक्षीले उचालेको, विदेशीको एजेन्ट भन्दै गाली गर्न सुरु गरियो। अब जनताले त्यो सबै देखिसकेपछि के भयो भन्दाखेरि जस्तो वाइट बडीको चाहिँ तपाईँले काण्ड हेर्नुभएको छ होला, अरू पनि त्यस्ता धेरै काण्ड छन्। एउटा एक्जाम्पल दिएको मैले, स्विस ब्याङ्कको काण्ड छ। नेपालमा डिल गर्ने प्रोजेक्ट नेपालमा हुन्छ, तर त्यो बापतको कमिसन चाहिँ मलाई विदेशमा लगेर राखिदेऊ भनेर भएको कुराहरू अमेरिकन एउटा अदालतले चाहिँ त्यो पेपरै बाहिर निकाल्यो। त्यसको बारेमा मैले भिडियो पनि बनाएको छु। भनेको भ्रष्टाचार गर्ने तर भ्रष्टाचारको पैसा देशभित्र छैन, सबै विदेशमा लगेर राख्ने, बिस्तारो बिस्तारो बढ्दै थियो। जनताहरूले रोक भन्थे, नेताहरूले रोक्दैनथे, उल्टै आरोप लाउँथे। यिनै कुराहरू भित्रभित्रै भुसको आगो जसरी सल्किँदै थियो, असन्तुष्टि बढ्दै थियो। त्यही कुरा अहिले आएर अन्तिममा जेनजी आन्दोलनको रूपमा विस्फोट भएको हो भनेर मैले भने भनेदेखि त्यो अन्यथा हुन्छ कि त्यो सही हुन्छ होला?
होइन, त्यसलाई म दुईवटा पार्टमा भन्छु। अझ तपाईँले भनेभन्दा पनि म इलाबोरेट गर्छु अझ एकदम बुझ्ने भाषामा। त्यो ठुल्ठुलो भ्रष्टाचार, बोइङ किन्दा पैसा खाएको, हाइड्रो पावर बेच्दा पैसा खाएको, यो गत 8-10 वर्षदेखि के भयो नेपालमा भने हाम्रो एयरपोर्ट छ नि, अन्तर्राष्ट्रिय एयरपोर्ट। अब अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ मानव स्मग्लिङ सुरु भयो क्या। कस्तो मानव स्मग्लिङ भन्नुहुन्छ भने जस्तो यहाँ चाहिँ 10 वर्षभित्रमा अहिले तपाईँले हेर्नुभयो भने लगभग 270वटा जति चाहिँ नर्सिङ कलेजहरू बन्द गरिए है। अब मैले यो किन नर्सिङ कलेज भन्छु भन्नुहुन्छ भने मेरो आफ्नो पेसासँग जोडिएको हुँदा अहिले 50,000 बच्चाहरू प्रति वर्ष छोरीहरू विशेषतः नर्सिङ पढ्न चाहन्छन् एसएलसी पास गरेपछि। अब के गरियो त भन्दाखेरि नर्सिङ कलेज त अझ बढाउनु पर्थ्यो, नर्सिङका सिटहरू बढाउनु पर्थ्यो होइन। किन 50,000? 1 लाख मान्छेलाई चाहिँ प्रति वर्ष नर्स बनाउने, अर्को 1 लाखलाई इन्जिनियर बनाउने, अर्को 50,000लाई डाक्टर बनाउने, अर्को 1 लाखलाई सिए बनाउने, IT expert बनाउने, एआई पढाउने। टङ्कजी नि तपाईँ सम्भवतः कहाँ गौरादाबाट हुनुहुन्छ होइन? गौरादाको स्कुलमा पढेर आज तपाईँ माइक्रोसफ्टमा काम गर्दै हुनुहुन्छ, भन्नुहोस् न। यो एउटा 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 रोल मोडल हो तपाईँ आफैमा पनि। विश्व बजारमा हाम्रा चाहिँ जति चाहिन्थ्यो नेपालीले नेपालभित्र चाहिँ खपत गर्ने नेपाली मेन पावर, नचाहिएको मेन पावर विश्व बजारमा क्वालिफाइड मेन पावरको रूपमा जान्थ्यो। यसले त के डिस्टर्बेन्स गरेको थिएन नि त। तर के गरे त नेताहरूले भन्नुहुन्छ भनेदेखि चाहिँ विदेश पठाउने एजेन्सीहरूसँग कमिसन खाएर अथवा उनीहरूका आफ्नै भाइ भतिजाहरूले त्यस्ता एजेन्सीहरू खोलेर त्यसको प्रभावमा परेर उनीहरूले के गरे भने देशभित्रको नर्सिङ कलेजहरू, एकाडेमिक राम्रा संस्थाहरूलाई बन्द गराए। नयाँ लाइसेन्स दिने कुरा त छोड्नुहोस्, भएकाहरूलाई रोके। तपाईँलाई हाँस उठ्न सक्छ, म एउटा भनिदिन्छु, आज नेपालको कुनै पनि मेडिकल कलेजमा स्टाफ नर्स पढाइ हुँदैन। Do you believe? तपाईँ विश्वास गर्न सक्नुहुन्न होला सायद, चेक गर्नुहोस्। यिनीहरूले यस्तो निर्ममतापूर्वक, यति क्रूरतापूर्वक यो देशको जोसुकै होस् त्यो यो 10 वर्षभित्रको यो देशको गृहमन्त्री, पार्टी सत्तामा बसेका सञ्चालकहरू, उनीहरूले ठुलो अपराधीकरण गरे कि जनताको प्रत्यक्ष जीवनसँग उनीहरूले खेलवाड गरे। त्यहाँसम्म नपुगेको भए आजको जेनजी मुभमेन्टमा यो आक्रोश पोखिँदैन थियो। जनताको आक्रोश सडकमा पोखियो। अझ तपाईँलाई भन्छु, यिनलाई अझै पुगेको छैन।
यही तपाईँले भन्नुभएको कुरासँग जोडेर के भने अहिले भर्खर सत्ताबाट चाहिँ बाहिर निस्किएका पार्टीहरू छन्, जसमध्येमा एमालेको सरकार थियो र तपाईँकै पार्टी नेपाली काङ्ग्रेस पनि सत्तामा सहभागी थियो, अनि माओवादी अहिले तत्कालको सत्तामा थिएन तर त्योभन्दा अगाडिको सत्तामा थियो ऊ पनि। ती लगायतका केही दलका मान्छेहरूले अहिले चाहिँ सामाजिक सञ्जाल हेर्नुभयो भने कस्तो देखिन्छ भने हिजो एउटा मान्छेले आएर एउटा फेसबुकमा कानेर स्ट्याटस लेखिदियो 2 दिन अगाडि, अनि 2 दिन पछाडि गएर चाहिँ जेनजीहरू हुर्रु उडेर गए, अनि त्यहाँबाट चाहिँ भाङभुङ पारे, भत्काए, डढाए, कसैले उचालेर चाहिँ यो भएको हो भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। तर अहिले तपाईँले भनेको कुरालाई चाहिँ यो सबैसँग लगेर जोड्ने भने त यो कुरा त बिल्डअप हुँदै गएको रहेछ, काहीँ न काहीँबाट भुसको आगो जस्तो सल्किँदै गएको रहेछ। माथि बस्ने मान्छेहरूलाई यो कुरा थाहा पनि थियो, विभिन्न कालखण्डमा तपाईँहरूले पनि सचेत गराउनु भएको थियो, हामीले सचेत गराएका थियौँ, जनताहरूले सचेत गराएका थिए, पत्र पत्रिकामा आएको थियो। तर त्यो कुरो नसुनिकन पेलेर बसेको कारणले आजको जेनजी आन्दोलन भएको हो भनेर मैले भनेँ भने तपाईँले भनेको कुरा र मैले भनेको कुरा ठ्याक्क म्याच हुन्छ कि मैले केही गलत कुरा बोलेँ त्यो ठाउँमा?
होइन, तपाईँले गल्ती त बोल्दै बोल्नु भएन कि, तर म अझै थपिदिन्छु। तपाईँले भनेको कुरालाई समर्थन गर्दै म रिकल गराउन चाहन्छु क्या, स्वयं तपाईँलाई पनि म रिकल गराउन चाहन्छु। एउटा घटना हेर्नुहोस् त, हामी जब पार्लियामेन्टमा 79मा चुनाव जितेर छिर्यौँ नि, छिर्ने बित्तिकै सम्भवतः प्रेम प्रसाद पराजुली भन्ने जस्तो लाग्छ मलाई नाम, पार्लियामेन्टको बाहिरपट्टि पेट्रोल खन्याएर, त्यति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, याद छ हजुरलाई? पेट्रोल खन्याएर एउटा इलामको एउटा सामान्य नागरिक बिचरा दुई चारवटा गाई पालेको मान्छे होइन, ब्याङ्कको ब्याज 15.75 पुगेको थियो, अझ त्यो उनीहरूले सहकारीबाट ल्याएको थियो होला, त्यो त 18, 22, 24% पुग्यो होला। उसले ऋण तिर्न नसकेर होइन, आफ्ना छोराछोरी पढाउन नसकेर काहीँ भन्दा नलागेपछि उसले आएर पार्लियामेन्ट भनेको मतलब नेपालको केसमा मुलुककै सबभन्दा उच्च निकाय, जसले राष्ट्रपति चयन गर्छ, जसले प्रधानमन्त्री चयन गर्छ, जसले सरकार फर्मेसन गर्छ, नीति बनाउँछ होइन, पोलिसीहरू बनाउँछ, त्यस्तो ठाउँमा आएर उसले दिन दहाडै पेट्रोल खनाएर आत्मदाह गरे। त्यो एउटा सिम्बोलिक कुरा, तर त्यो चाहिँ एउटा म्यासेज थियो कि त्यति बेलाको तत्कालीन पार्लियामेन्टेरियनहरूले हामीले सबैले बुझ्नु पर्थ्यो, विशेषतः नेताहरूले बुझ्नु पर्थ्यो, र हामीले नीतिगत कहाँ समस्या भयो र आज हाम्रो नागरिक आएर चाहिँ होइन यसरी जलेर मर्ने दिन आयो त। त्यो त पार्लियामेन्टभन्दा बाहिर त सयौँको सङ्ख्यामा मान्छेहरू मरे। त्यति बेला हामीले डाटा हेरेका थियौँ, लगभग एक वर्षभित्रमा 1700 कि 1900 मान्छेहरूले सुसाइड गरेका थिए, तिर्न नसकेर के है। भनेदेखि हामीले पोलिसीमा चाहिँ हिट गरिदिनु पर्थ्यो, ब्याजलाई सस्तो बनाइदिनु पर्थ्यो, ऋणलाई खुकुलो बनाइदिनु पर्थ्यो, उद्यमीहरूलाई कसरी उद्योग धन्दालाई फस्टाउन सक्ने बनाउन सकिन्छ भनेर दिनु पर्थ्यो, त्यस्तो खालको नीति निर्माणहरू गरिदिनु पर्थ्यो। र चक्कर के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी गर्ने, सुन तस्करीले पुगेन मानव तस्करी गर्ने, त्यसले पुगेन तपाईँ भुटानी शरणार्थी पनि हामीले छुट्यायौँ नि। अहिले कुरा भन्नुहोस् न, नेपालीलाई दिनदाडै भुटानी शरणार्थी बनाएर अमेरिकामा चाहिँ जो बेच्ने, यो यस्तो ठुलो चक्रव्यूहको डिजाइन गरियो। तपाईँ एउटा कुरा बुझ्नुहोस् नि, फेरि म तपाईँलाई पनि भन्छु, यो इन्डिभिजुअलाइज भएर एउटा मान्छेले गरेको छैन क्या यो। यिनीहरू के गर्थे भने विशेषतः 3-4वटा पोलिटिकल पार्टीका उपल्लो लेभलका नेताहरू यो पैसा सेयरिङ गर्थे, गर्छन्, हिजो अस्तिसम्म गर्थे। एउटा ठुलो कालीगण्डकी भन्ने प्रोजेक्ट मान्नुहोस्, एउटा हाइड्रो पावर दिनु पऱ्यो, फर इक्जाम्पल 5 अरब आयो भने अब सरकारमा लिड गरेकोले 2 अरब लिन्थ्यो होला, एमाउन्ट त मलाई थाहा छैन, तर म तपाईँलाई अनुमानित भन्न सक्छु पर्सेन्टेजमा 40% लिने, अनि अलि ठुलो दल काङ्ग्रेस जस्तो दललाई पर्सेन्ट दिने, अरूलाई पनि अलिअलि दिने, केही नेताहरूलाई चुप लगाउनलाई घर चलाइदिने, है। त्यसो गरेकै हो। यो जबसम्म यिनीहरू होइन भन्छन्, रियलाइज गर्दैन नि। त्यहाँ म अस्ति सुन्दै थिएँ, एउटाले के भन्दै थियो भने, एउटा नेताले उहाँले के भन्दै हुन्थ्यो भने, म त अमेरिकामा पढेर आएर मेरो घर बनाएको भन्दै हुन्थ्यो। मलाई यहाँ म सुनि सर तपाईँको अगाडि बोल्दैछु, मलाई उहाँको एउटा घटना, एउटा केस थाहा छ। अहिले म तपाईँलाई यो नाम भन्दिनँ तपाईँलाई है, तर कफी गफमा त्यो पनि भनिदिउँला। एउटा ब्याङ्कको सिइओ नियुक्ति गर्दाखेरि उहाँकी श्रीमतीले साथी मान्छे उहाँसहित मान्छेसँग बसेर 5 करोड रुपियाँमा डिल गर्नुभयो। त्यो पैसा माथि पनि पठाइयो, माथि भने बुझ्नु भएन, त्योभन्दा माथि पनि पठाइयो। र त्यो त्यति बेला एक धरोटी स्वरूप दिल्ली बजारको एउटा व्यापारिकामा राखियो, जावलाखेलमा पनि एक ठाउँमा डिल गरियो। र त्यो बिचरा ती मान्छे जो चाहिँ ती ब्याङ्कमा सिइओ भएर गएका थिए, उनीसँग पैसा नभएको कारणले गर्दाखेरि पछि उनले ऋण खोजेर कहाँ कहाँ ल्याएर तिरिसकेपछि त्यो चेक फिर्ता गर्न 3 महिना टाइम लियो।
तपाईँले अहिले प्रष्टसँग के भन्दै हुनुहुन्छ भने तपाईँ आफै आफ्नै दल, प्लस अरू पनि दलहरू जो जो सत्तामा थिए तिनीहरूकै गलत निर्णयको कारणले, गलत पोलिसीको कारणले, करप्सन तलदेखि माथिसम्मै भएको कारणले आजित भएर केही नलागेर जनताहरू जागेर अहिलेको स्थिति आएको हो। अझै योभन्दा भयङ्कर हुन्थ्यो, अझै कम भयो भन्ने खालको कुरा गर्नुभयो तपाईँले।
होइन, एब्सोल्युट पङ्कजी, खास कुरा चाहिँ के हो भन्नु छ भने यो मुभमेन्ट, यस्तै मुभमेन्ट हामीले लिड गर्नुपर्थ्यो। नेपाली जनतासम्म तपाईँको मिडिया मार्फत माफ पनि माग्न चाहन्छु। यो नेतृत्व हामीले गर्नुपर्थ्यो नि त, पार्लियामेन्टभित्र पनि त घुस नखाने मान्छेहरू थियो नि त, थियौँ नि, धेरै थियौँ नि हामी त्यहाँभित्र। जनताको पक्षमा काम गर्नुपर्छ भन्ने धेरै मान्छेहरू छौँ क्या त्यहाँ, हामी सबै पार्टीमा छौँ हामी है। ती साथीहरूले आँट गर्नु पर्थ्यो, हामीले चाहिँ त्यो आँट गरेनौँ। अब बोल्न त बोलियो, अब तपाईँलाई थाहै छ, मलाई त बोल्दाखेरि गएर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रा पार्टीका नेताहरू गएर थुनिदिनु पऱ्यो, यो बढ्ता हो, यसलाई थुनिदिनु पऱ्यो, यसले चाहिँ सक्यो, हाम्रो सुनकाण्डमा छानबिन हुनुपर्छ भनिरहेको छ, हाम्रै अर्थमन्त्री छ, तपाईँको गृहमन्त्री छ, जानकारीजीलाई समस्या परिसक्यो, हाम्रो प्रकाश राणाजीलाई समस्या पर्यो, थुन्नु त्यसलाई थुन्नु पऱ्यो भनेर थुनायो। भोलिपल्ट कोर्टले चाहिँ मलाई चाहिँ सुनिल शर्मालाई थुन्ने कुरा इलिगल हो भन्यो होइन। तर यिनीहरूलाई अहिले पाप त करायो नि त, यही मान्छेहरूको पाप अझै कटेको छैन, त्यो हेरिराख्नु होला। अझै यिनीहरूले धेरै चुदुर बुदुर गरे होइन। यो पार्टी अझै मतलब छ नि, यहाँ काङ्ग्रेसमा एमालेमा अर्कोमा देखिन्छ नि त, पार्टी चाहिँ क्याप्चर गरेर चलाउँछु भनेर सोचे, राज्य सत्तामा अझै जान्छु होइन भनेर सोचे भनेदेखि अझ परिणाम दुर्भाग्यपूर्ण भविष्यमा हुनसक्छ।
यो जेनजी आन्दोलनमै छौँ अहिले पनि हामी, त्यसको चाहिँ कारक तत्त्व के हो भनेर केलाउँदैछौँ। अब त्यो जेनजी आन्दोलनमा पहिलो दिन जे भयो नि, चरम बल प्रयोग भयो सरकारको तर्फबाट, त्यतिको बच्चाहरू मारिनुपर्ने स्थिति नै थिएन, मारिए, दुर्भाग्य भयो। तर पहिलो दिन नै केही सही निर्णय गरेको भए, सही निर्णय भनेको के हो भने एमालेको प्रधानमन्त्री र चाहिँ नेपाली काङ्ग्रेसको गृहमन्त्री, अनि त्यसमा चाहिँ सुरक्षा परिषदका कुराहरू पनि आउँछन्। पहिल्यै दिन केही राम्रो निर्णय गरेको भए अथवा सरकारले ल यो चाहिँ अब टु मच भयो, यत्रो क्षति भयो, हामी सरकारबाट बाहिर आयौँ भनिदिएको भए अथवा अरू कुनै उपाय गरेको भए दोस्रो दिनको त्यो जुन घटना भयो नि, झन् दुःखद घटना, राष्ट्रिय सम्पदाहरू जलाइए, त्यत्रो ठाउँमा आगो लगाइए, आगो लगाउनु पर्ने कारणै थिएन, त्यो त देशको सम्पत्ति जल्यो। त्यो कुरो चाहिँ पहिलो दिन राम्रो निर्णय गरिदिएको भए दोस्रो दिनको घटना चाहिँ टर्थ्यो भन्ने तपाईँलाई लाग्छै लाग्दैन, अथवा त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
होइन, त्यो मात्रै होइन, म त्यो एब्सोल्युट सहमत छु कि त्यो मात्रै होइन, म त्योभन्दा अगाडि के भनिदिन्छु। म फेरि मैले पार्लियामेन्टमा, मिनी पार्लियामेन्ट भनौँ न, हाम्रो चाहिँ कानुन समितिमा बोलेको मेरो भिडियो तपाईँले हेर्नुभयो भने मैले त्यति बेला के भनेको छु भने जुन दुर्गा प्रसाईको मुभमेन्ट भयो नि, त्यति बेला त यिनीहरूले एउटा पर्सन व्यक्ति भएकोले दुर्गा प्रसाईलाई चाहिँ भागाभाग बनाएर चाहिँ सुट गर्ने गरी यिनीहरूले प्लान गरेपछि दुर्गाजी यिनीहरूले भागेर बाँचे। अनि त्यति बेला केही मान्छेहरू हाताहाती भयो होइन, यिनीहरूले आफ्ना मान्छेहरू घुसपेट गराए, दमन गरे, सत्ताको दुरुपयोग गरे, स्टेजमा मान्छे बोल्न पाएको छैन, असुर ग्यास हानिदिएको छ। लोकतन्त्रमा त्यो गर्न पाइँदैन नि त। यो कुरा मैले त्यति बेला पनि भने। अनि त्यो दम्ब छ नि पावरको, यिनीहरूसँग यति ठुलो दम्ब थियो राजनीतिक दलहरूसँग है। अनि उनीहरूले चाहिँ हामीसँग पुलिस छ, हामीसँग सेना छ, हामीसँग बुलेट छ, बन्दुक छ, कार्यकर्ता छन्, यिनीहरूलाई जे गरे नि हुन्छ, टलाइन्छ भन्ने यिनीहरूसँग जुन घमण्ड थियो नि उहाँहरूसँग, त्यो घमण्ड नगरेर मैले त के भनेको थिएँ भने, म तपाईँलाई नसोधेको प्रश्नको पनि जोड्न चाहन्छु। मैले त्यति बेला के भनेको थिएँ भने राजाका बारेमा पनि ठिक छ, हामी लोकतन्त्रवादी हौँ, म लोकतन्त्रवादी हो, म गणतन्त्रवादी हो, म राजतन्त्रवादी होइन, फेरि क्लियर गर्न चाहन्छु। तर राजाका बारेमा पनि हामीले राष्ट्रिय सभामा बरु 3वटा रोयल चेयर दिउँ, श्रुतिका छोरीहरूलाई 2टा दिउँ, किनभने बिचरा वीरेन्द्रको सन्तानप्रति त आम नागरिकको तपाईँ भोटिङै गराउनु न अहिले। श्रुतिका छोरीहरूप्रति मलाई लाग्छ 90-98% भोट आउँछ होला। प्रचण्डजी, ओलीजी, शेरबहादुरजी चुप लाएर बस्नुहोस् ल, भोट गराइदिनुहोस् त, गराइदिउँ त, हुन्छ छैन नि त। किनभने सिम्प्याथी छ मान्छेको। त्यो राजा वीरेन्द्रको होल म्यासाकर, परिवारको म्यासाकर, त्यो सम्झिँदाखेरि पनि मान्छेलाई अहिले हुन्छ नि पीडा हुन्छ, किनभने 20 वर्षसम्मको राजतन्त्रको एउटा अवशेषको कहीँ न कहीँ त्यो ब्याक अफ the माइन्डमा मान्छेहरूसँग, आम मान्छेहरूसँग छ। र त्यो चाहिँ के छ भने वीरेन्द्रको सन्तति श्रुतिको छोरीहरू भएको हुँदाखेरि, साना बालबच्चा भएको हुँदाखेरि फेरि यो पनि हाम्रो कल्चरल रिलिजियस उसमै जान्छ होइन, हाम्रो संस्कार हाम्रो संस्कृतिले त्यो बच्चाहरूप्रति सिम्प्याथी राख्छ है, हाम्रो भावना त्यस्तो छ, कोमल भावना छ नेपालीहरूको। मैले भनेको के थिएँ भनेदेखि चाहिँ एउटा राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ एउटा चेयर, श्रुतिका छोरीहरूलाई 2टा चेयर आजीवन दिउँ, 5-5 वर्षमा रिन्यू गरौँला, राष्ट्रिय सभामा रोयल चेयर दिउँ। अब फेरि फर्दर मान्छे मार्ने काम नगरौँ, झगडा आन्दोलन हिंसा यो नगरौँ। यो मुलुक उनीहरूको पनि हो, यो मुलुक धार्मिक रूपमा पनि यो मुलुक हिन्दूहरूको हो, बुद्धिस्टहरूको, किराँतहरूको, क्रिस्चियनको, मुस्लिमको, सबै धर्म जात जातिको हो। त्यस्तै यो मुलुक को यो सत्ता, यो संविधानभित्र उनीहरू पनि बाँच्न पाउने, किनभने अब चुनाव लड्न उनीहरू जाँदैनन्। नेताहरूलाई पनि भने तस्करी गरेका बेला होइन हाम्रो प्रकाश राणाजी अर्थमन्त्री हुनुहुन्थ्यो, मलाई सबले साथीहरूले भने तारा तैँले चाहिँ खतम पारिस् यार, पार्टीको विरोध गरिस् भन्छन्। अब सुन्नुहोस् न, कुनै एउटा अपराधीले अपराध गर्यो भने समर्थन गर्नु यार, पार्टीको साथी हो भनेर। काङ्ग्रेस पार्टीको चाहिँ सत्तालाई हातमा लिएर अनि माथि नेताहरूलाई चाहिँ पैसा बुझाएर सेटिङ गरेका भरमा हाम्रो देशको एयरपोर्ट क्याप्चर गर्न पाइन्छ, सुन तस्करी गर्न पाइन्छ, स्मगलिङ गर्न पाइन्छ, नागरिक बेच्न पाइन्छ? पाइँदैन नि त। यो हामीले पटक पटक भनेको भने परिणाम यही भयो। अझै नेताहरूको होस खुलेन भने अझै अझ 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 खतरनाक परिणाम उहाँहरूले सामना गर्नुपर्छ भोलि। हिजोसम्म त जेनजीहरूले ठोके, हेर्दै जानु होला, काङ्ग्रेसभित्रका कार्यकर्ताले नेताका घरमा छिर्ने दिन आउँछन्।
24 गतेको घटनालाई पनि मैले एउटा योभन्दा अगाडि भिडियो पनि बनाएको थिएँ, त्यसलाई चाहिँ दुई भागमा बाँडेर हेर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा थियो। त्यसमा के थियो भने पहिलो भाग जबसम्म चाहिँ प्रधानमन्त्रीको राजीनामा आएको थिएन त्योभन्दा अगाडिसम्म एउटा स्थिति थियो। प्रधानमन्त्रीको राजीनामा आइसकेपछि पनि त्यो आगजनी र तोडफोड रोकिएन। हुँदा हुँदा के भयो भने एकातिर सिंहदरबार, अदालत, संसदहरू जले, अर्कोतिर के भने नेताका घरहरू भनेको व्यक्तिगत सम्पत्ति हो नि त, त्यो जे भए पनि मिडिया हाउसहरू छानी छानी गएर जलाएको छ। अब पहिला आउँदाखेरि चाहिँ के भयो भने यी विदेशी एजेन्टहरू घुसे, बाहिरका मान्छेहरूले विदेशीहरूले ल्याएर चाहिँ जलाए भन्ने कुरा आयो। तर अब बिस्तारो त्यहाँको क्लिपहरू एनालाइसिस गर्दै गर्दै मिडियाहरूमा नि कति कुरा आउँदैछन्, कतिपय क्लिप मलाई पनि साथीहरूले नेपालबाट पठाइदिनु भएको छ, हामीले पनि हाम्रो टिमले पनि हेर्दैछ। हेर्दा के देखिँदैछ अहिले चाहिँ बिस्तारो बिस्तारो भने रिस एउटाले अर्काको रिस गरेर घर जलाउने मामलामा चाहिँ व्यक्तिगत सम्पत्ति चलाउने मामलामा कतै काङ्ग्रेसका मान्छे, कतै एमालेका मान्छे, कतै माओवादीका मान्छे, कतै राप्रपाका मान्छे, कतै राजसभाका मान्छे, सबै पार्टीका मान्छे काहीँ न काहीँ गएर कसै न कसैको घर जलाएको क्लिपहरू र समाचारहरू अहिले आउँदैछन्। अब यसो हेर्दाखेरि दोष चाहिँ विदेशीले आएर जलायो भन्ने खालको लगाइयो, तर वास्तवमा त रिसिबी साँधेर एकले अर्काको घर जलाएको जस्तो देखियो नि त अहिले, होइन? अब यो चाहिँ के भने यो रिस साँधेर अर्काको व्यक्तिगत सम्पत्ति जलाउने जुन कुकर्म भन्छु म त्यसलाई, त्यो कुकर्म भयो नि। त्यो कुकर्म अब हुन त छानबिन समिति बनेको छ, छानबिन समितिले यो कुरा पत्ता लगाउला, तर यसमा दोष चाहिँ कसको हो, के भएको हो जस्तो लाग्छ तपाईँलाई?
जे नहुनु पर्थ्यो त्यो भयो होइन। अब सर्वोच्च अदालत जल्ने, सिंहदरबार जल्ने होइन, अब मानवीय हिसाबले हेर्दाखेरि हाम्रा नेताहरूका घरै जल्ने कुरा त एकदम नराम्रा कुरा हो नि त। मान्छेले त सुरक्षित रूपमा घरमा बस्न पाउनु पऱ्यो नि त, राजनीति त आफ्नो ठाउँमा छ नि होइन, घरमा त सुरक्षित हुनु पऱ्यो नि त नागरिक, नभए त यहाँ टुरिस्ट कोही पनि आउँदैन नि। आफै सुरक्षित छैन नेपालीहरू भनेपछि आउँछ त आउँदैन नि त, सबै ध्वस्त हुन्छ। जे नहुनु थियो त्यो भयो, त्यो दुःखदायी पक्ष हो। यद्यपि म तपाईँलाई फेरि पनि भन्छु, उहाँहरूले गरेको जुन कुकर्म छ नि त्योभन्दा कम भयो नि। म तपाईँलाई भन्छु, खोटाङको विष्णु राई भन्ने सभापति हुनुहुन्थ्यो बहालवाला, अर्को एकजना विक्रमजी हुनुहुन्छ जहाँ उता अर्को एउटा जिल्लाबाट लड्नु भएको थियो, मतलब पुरानो काङ्ग्रेस हो होइन। यस्ता सिम्बोलिक कुरा, कैलालीमा पूर्व सभापतिहरू प्रायः सबै यी सबका क्रियाशील खाइए, क्रियाशील हेर्नुहोस्, जो पञ्चायतदेखि लड्दै आएको छ तिनीहरूको क्रियाशील चाहिँ झडम पारियो है, काङ्ग्रेस हुनबाट वञ्चित गरियो। हिजो अस्ति आएर जसले अलिअलि मालपानी बुझाएको छ, बुझ्नुभयो नि त, त्यसलाई चाहिँ तपाईँको जुन वरिपरि राखियो। अब के भयो, त्यो खालको आक्रोश पनि थियो। म तपाईँको एउटा कुरासँग अलिकति डिफर राख्छु, एमालेको घर काङ्ग्रेसले, काङ्ग्रेसको घर एमाले जलायो होइन। मेरो इन्फर्मेसन के छ भने तपाईँले चेक गर्नु होला, काङ्ग्रेस पार्टीका केही नेताहरूको घर जलाउने कुरामा सुदूरपश्चिमकै भाइहरू, हिजो अस्ति नेविसङ्घका तरुण दलमा काम गरेका भाइहरू चाहिँ त्यहाँ इन्भल्भ थिए र चिन्ने मान्छेहरूले भाइहरू चिन्छन्। अहिले मलाई भन्छन् साथीहरूले यो फलानु हो, यो फलानु हो भन्छन्, अब हो होइन मलाई थाहा छैन। तर काङ्ग्रेसको घर जलाउनको निम्ति काङ्ग्रेसकै मान्छेहरू, एमालेका घर जलाउनको निम्ति एमालेकै मान्छेहरू होइन, माओवादीको प्रचण्डजीको अथवा उहाँको छोरीको घर जलाउनको निम्ति माओवादीकै मान्छेहरू, बुझ्नु भएन कि गएर गरेका छन् भन्ने इन्फर्मेसन छ मसँग चाहिँ।
जे भए पनि एक अर्काको रिसिबी त्यो घर जलाएर साँधे भन्ने कुरा चाहिँ देखियो।
नेताहरूले जे गर्नु भने नेपाली जनताका विरुद्धमा जनताको जसरी हुर्मत निकाल्नु भने त्यसको आक्रोश हो, बाँकी म अरू कुरा स्वीकार्न तयार छैन। उहाँहरूले चेत्नुपर्छ र त्यसमा ब्युरोक्रेसीको पनि छ है दोष। राजनीति गरेको छ, सङ्गठन बनाएको छ, हल्ला गरेको छ, अनि सङ्गठनका बलमा त्यहाँ चाहिँ जे पाए त्यही गरेको छ। सङ्गठनको एउटा अध्यक्ष भन्छ सरुवा हुनु भने हाम्रो श्रम ऐन यस्तो खतम छ, त्यसरी बनाएका छन्। तपाईँले एउटा कर्मचारीलाई सरुवा गर्न पाउनुहुन्न आफ्नै संस्थामा, अर्को ठाउँमा कसरी चल्छ संस्थाहरू, अर्गनाइजेसनहरू? त्यस कारण सबै पोलिटिकलाइज भयो क्या यहाँ त, सबै राजनीतिक संरक्षणमा अपराधीकरण बढ्यो र उनीहरूले यति गरे कि अब जे गर्दा पनि हुन्छ भन्ने भयो क्या, जे गर्दा नि हुन्छ भन्ने कुरा हो क्या। तपाईँ भन्नुहोस् न, म तपाईँलाई आफ्नै कुरा भनिदिन्छु। म अहिले जुन घरमा छु, अधिवेशनमा यहाँ 100 जनाभन्दा बढी पुलिसले मलाई चाहिँ घेरेर अनि लगेर एकानीतिमा चाहिँ जो भर्चुअली चाहिँ एरेस्ट गरेर हनुमान ढोकामा बस्ने कि त्यहाँ बस्ने भनेर सुदीकरणको हाकिमले भनेपछि एकानीतिमा 2 दिनसम्म दिनभरि बसेर अधिवेशन सम्पन्न भयो क्या। शेखर कोइराला शेर लड्दै लड्दा है। तपाईँ परिकल्पना गर्नुहुन्छ, तपाईँ अमेरिका जस्तो देशमा हुनुहुन्छ, ट्रम्पले अथवा ओबामाले त्यसरी चुनाव गरेको भए त्यो अमेरिका अमेरिका रहन्थ्यो, बेलायत बेलायत रहन्थ्यो। अनि लोकतन्त्रमा बीपी कोइरालासँग काम गर्नुभएको नेताहरू जसले हामीलाई लोकतन्त्र चाहियो है, प्रजातन्त्र चाहियो, डेमोक्रेसी चाहियो, फ्रिडम चाहियो भनेर जसले लड्नुभयो, जेल बस्नुभयो, आफ्नै कार्यकर्तालाई चाहिँ हाउस एरेस्ट गरेर अथवा पुलिस 100 जना पुलिस ल्याएर अनि ब्यालेट कन्ट्रोल गरेर चाहिँ जो महाधिवेशन क्याप्चर गरे होइन, परिणाम के भयो बुझ्नुभयो? यो भन्ने मन त थिएन मलाई अहिले। भन्ने चाहिँ लोकतन्त्र, गर्ने चाहिँ आतताई तानाशाही व्यवहार गरेका कारणले गर्दाखेरि सबै राजनीतिक दलहरूमा यो छ। अझ काङ्ग्रेस पार्टी त धेरै राम्रो छ हेर्नुहोस्। विशेष अधिवेशन हुनुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरेर गुरु घिमिरेहरू हाम्रो जानुभएको थियो। तपाईँ याद गर्नुहोस् त, काङ्ग्रेस पार्टीको एक्टिङ सभापति पूर्णबहादुर खड्का जो कृष्णप्रसाद भट्टराईसँग काम गर्नुभएको, उहाँले तल आएर होइन केन्द्रीय कार्यालयको मुनालापट्टि हाँसी हाँसी आफ्ना विरुद्धमा आएको 54% होइन महाधिवेशन महासमितिहरूको चाहिँ जो सिग्नेचर हाँसी हाँसी चाहिँ जो लिएर गएर दर्ता गरेर वार्ता सुरु गर्नुभयो। यो नेकपा एमालेमा, यो नेकपा माओवादीमा यो सम्भव छ? छैन। राम्रा मान्छेहरू पनि छन् यहाँ, राम्रो पक्ष पनि छ। पूर्णबहादुर खड्काले त एउटा इतिहास लेख्नु पनि सानो क्लिप होला यो, तर यो भोलि हिस्ट्रीमा यो काउन्ट हुन्छ अब, बुझ्नुभयो? त्यस कारणले यहाँ गतिका मान्छेहरू पनि छन्, नभएको होइन नि फेरि सबै नराम्रै नराम्रो हो त, नेगेटिभै नेगेटिभ हो त, हो त होइन। यो जनताको आक्रोश हो, यसमा बढी कुरो केही खोज्न जरुरी छैन। यो आक्रोश पोखिएको हो। त्यो तपाईँ एमालेको कार्यकर्ता भन्नुहोस्, काङ्ग्रेसका, कसैको नियन्त्रणमा थिएन, मान्छे विद्रोही भइसकेको थियो, बौलाइसकेको थियो, बुझ्नुभयो?
एक्ज्याक्टली मैले पनि भन्ने गरेको त्यही छ। जस्तो यहाँ अहिले जेनरल मान्छेहरूको चाहिँ सोचाइ के छ भने यो चाहिँ पार्टी नै पुरै खतम, सबैजना खतम, जस्तो एमाले खतम, काङ्ग्रेस खतम, माओवादी खतम, सिँगै पार्टी खतम छैन, त्यहाँभित्र भएका 10% 20% मान्छेहरू खतम भएको कारणले बाहिरबाट हेर्दाखेरि पुरै पार्टी नै खतम हो कि भन्ने जस्तो देखिन्छ, तर त्यहाँभित्र राम्रा मान्छेहरू पनि छन् भनेर मैले बारम्बार भन्ने गरेको छु। यहीसँग अहिले तपाईँले भर्खर जोडेको कुरा पनि जोड्दै के भने नेपाली काङ्ग्रेसको लामो इतिहास छ, धेरै लामो, नेपालकै अहिले भएका दलहरूमध्येमा सबभन्दा पुरानो दल र सबैभन्दा प्रजातान्त्रिक दल। अब बीपी कोइरालालाई आदर्श मान्ने दल, बीपी कोइराला त्यो बेलामा त्यस्तो विषम परिस्थितिमा पनि देशमा चाहिँ मेलमिलाप कायम गर्नुपर्छ भनेर नेपाल फिर्दाखेरिको त्यो घटना सम्झिनुहोस्, उहाँले प्रतिपादन गरेको चाहिँ सिद्धान्तहरू सम्झिनुहोस्, अनि अहिलेको नेपाली काङ्ग्रेस सम्झिनुहोस्। अब यो सबै गोलमाल हुनुको पछाडि जस्तो नेपाली काङ्ग्रेस त लगभग लगभग प्रत्येक इलेक्सनमा सबभन्दा ठुलो पार्टी, एउटा दुईटालाई छोडेर लगभग प्रत्येक इलेक्सनमा सबभन्दा ठुलो पार्टी भएको छ नि। तर त्यही नेपाली काङ्ग्रेसले कुनै बेला 11 सिट, नेपाली काङ्ग्रेस र एमाले दुईटा मिलेर भनौँ, 11 सिट भएको लोकेन्द्रबहादुर चन्दको राप्रपालाई प्रधानमन्त्री दिएको छ। सूर्यबहादुर थापाको त्यस्तै 10-11 सिट भएको पार्टीलाई सूर्यबहादुर थापालाई चाहिँ प्रधानमन्त्री बनाएको छ। अहिले नै पनि नेपालको चाहिँ सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस थियो, तर घुमाइ फिराइ कहिले चाहिँ माओवादीलाई कहिले एमालेलाई प्रधानमन्त्री दिन्थ्यो, तर नेपाली काङ्ग्रेस ब्याकसिटमा बस्थ्यो। अब डेमोक्रेटिक पार्टी भनेको छ, मैले कहिलेकाहीँ नेताहरूलाई चाहिँ यसो स्ट्याटसमा सटायर पनि हान्ने गरेको छु नेकपा काङ्ग्रेस भनेर। यो नेपाली काङ्ग्रेसलाई नेकपा काङ्ग्रेस बनाउनुमा चाहिँ सबभन्दा ठुलो हात केले खेल्यो जस्तो लाग्छ तपाईँलाई? यो बीपीले सुरु गरेको नेपाली काङ्ग्रेस र अहिले आइसकेको नेपाली काङ्ग्रेसमा यत्रो धेरै डेभिएसन केबाट आएको होला?
म तपाईँलाई फन्डामेन्टल कुरा केही कुरा बुझाउँछु जो जनताले बुझ्ने भाषामा बुझाउँछु ल। मान्छेहरूले त बीपी कोइराला बीपी कोइराला भनेका छन्। बीपी कोइरालाको बारेमा मभन्दा बढी धेरैले बुझ्या होला नि, तर केही कुरा म तपाईँलाई एकदम बुझ्ने भाषामा बुझाउँछु जुन जनताले बुझ्न जरुरी छ। बीपी कोइरालाको पिताजी हुनुहुन्छ नि कृष्णप्रसाद कोइराला, हामी त मोरङका मान्छे, हजुर पनि मोरङ, झापा र मोरङ तपाईँको खोलाटीलो वरिपरि नगरको वरिपरि, तपाईँलाई पनि थाहा छ यो कुरा। विराटनगरको टावर, सबभन्दा औलो टावरमा चढेर यसरी औँलाले आँखाले भ्याउन्जेल देखाउँदा जति जमिन देखिन्छ नि आजका मितिमा पनि, त्यो सारा जमिनको कुनै दिन मालिक बीपी कोइरालाको पिताजी कृष्णप्रसाद कोइराला, कोइराला फ्यामिलीहरू त्यहाँ हुनुहुन्थ्यो। 3000 बिघाभन्दा बढी उहाँहरूको जमिन थियो अरे। अहिले 3000 बिघा त्यो एरियाको जमिन विराटनगरको किन्नुहोस्, नेपालको मलाई लाग्छ एक वर्षको बजेटले भ्याउँदैन है। त्यो बीपी कोइराला, कृष्णप्रसाद कोइराला जसले, अनि सुवर्ण शमशेर अझ उहाँभन्दा पनि धनी होइन, सुवर्ण शमशेरजीहरू, गणेश मानजी नै भन्नुहोस् न, त्यो धनाढ्य मान्छे हो नि, उहाँहरू चाहिँ मतलब उहाँहरूले चाहिँ आफ्नो भएको यो नेपालको बजेटभन्दा बढी आजकै मितिमा करेन्सीलाई त कन्भर्ट गरेर हेर्नु पऱ्यो नि त होइन, सुनको भ्यालु जस्तै त हो जग्गाको भ्यालु पनि होइन। भनेपछि एक वर्षको अहिलेको नेपालको बजेटभन्दा बढी राष्ट्रियकरण गर्न दिएर लडेर नेपाली जनतालाई म चाहिँ यो राणा शासनबाट, यो पञ्चायतबाट होइन स्वतन्त्र गराउँछु भनेर पटक पटक लडेर, त्यति मात्रै हो र भात खान चामल पकाउन भाँडो जेलमा नदिँदाखेरि त्यो चाहिँ जो एउटा जमदार हुन्छ नि, आर्मीको जमदारको चाहिँ त्यो उहिले उहिले हाम्रा गाउँतिर कुचिएको लोटा, सिलबरे लोटामा हामी टोइलेट जाँदैन, कल्पना गर्नुहोस् न सेम त्यस्तो त्यो फोहोरी कुचिएको सिलबरको लोटामा भात पकाएर खाएर नेपाली जनताका लागि चाहिँ लोकतन्त्रका लागि लडेको त्यो बीपी कोइराला, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई होइन जस्ता हाम्रा नेताहरू, तिनको आदर्श प्रतिनिधिमूलक पात्र मात्रै उहाँहरू पनि फेरि त्यस्ता हजारौँ मान्छेहरू लडे, जीवन बलिदान गरे होइन। जीवित मान्छे अहिले हाम्रो बसन्त भट्टराई दाईहरू हुनुहुन्छ, अनि त्यसरी लडेर जीवनै समर्पण गरेर सम्पत्ति सबै त्याग गरेर लडेर ल्याएको यो डेमोक्रेसी आज विराटनगरबाट डडेलधुरा पुगिरहँदा, तपाईँलाई नहिचकिचाइ भनिदिन्छु म, विराटनगरबाट डडेलधुरा पुगिरहँदा होइन, अथवा पूर्वाञ्चलबाट सुदूरपश्चिमतिर पुग्दा हाम्रो पार्टी सभापतिलाई बिचरा बुढो मान्छेलाई देखाएर वरिपरिका भरोटीहरूले अरबौँ रुपियाँ विदेश विश्व बजारमा लगे, स्वदेशमा पनि राखे, विदेशमा पनि लगे, देश लुटे। हामीले करेक्सन गर्नु पर्थ्यो, रोल मोडल हुनु पर्थ्यो। कृष्णप्रसाद भट्टराई जस्तै एउटा सुराई र यो लिएर गएको होइन, प्रधानमन्त्री हुँदाखेरि त्यही लिएर फर्किएको, यो मैले भन्नु नै परेन होइन। छाता र सुराई लिएर गएको कृष्णप्रसाद छाता र सुराई लिएर फर्किए। सुशील कोइराला मर्दा मोबाइल मात्रै थियो, उनका पेरिफेरीका अलिअलि चम्चाहरूले कमाए होलान्, तर स्वयंमा सुशील कोइरालाले चाहिँ तपाईँको एक रुपियाँ कमाएनन् है, उहाँले कमाउनु भएन है। भनेदेखि त्यो आदर्शबाट गाइडेड आज काङ्ग्रेस के भयो? तपाईँलाई एकदम नहिचकिचाइकन म भनिदिन्छु, हेर्नुहोस्, कुटीमा बसेको कृष्णप्रसादको सक्सेसर शेरबहादुर दाई महलमा जानुभयो, समस्या त भयो नि त होइन र? राजाको जस्तो चाहिँ घरमा बसिदिनु भयो उहाँ। त्यस्तो कृष्णप्रसादको फलोवर जति त्यही ठाउँमा पूर्णबहादुर खड्का अर्का घरमा अहिले पनि बसेको छ, हेर्नुहोस् होइन भने पूर्णबहादुर खड्का मैले फेरि चाकडी गरेँ होइन, मैले उहिलेदेखि भनिरहेको छु यो कुरा। पछिल्लो मेरो चाहिँ वान टु वान सङ्गत पछाडि म अति प्रभावित छु उहाँसँग है। पूर्णबहादुर खड्का काठमाडौँमा हामी जस्ता कार्यकर्तालाई भने घरै बनाइन्थ्यौँ हामी चार पाँचजना मिलेर होइन। यो पनि तपाईँलाई नराटी भनिदिन्छु म, तपाईँलाई अझै जोड्छु म। स्वयं बीपी कोइरालाको छोरो शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाको मैले एउटा इन्टरभ्यू हेरेँ कि, इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने तपाईँ कसरी चल्नुहुन्छ त, खानु त पऱ्यो, हिँड्नु पऱ्यो, गाडी चढ्नु पऱ्यो, के हो भनेर उहाँलाई भन्दाखेरि डे टु डे चल्ने कुरामा मलाई साथीभाइले कार्यकर्ताले पैसा दिन्छन्, सहयोग गर्छन् भनेर आज बीपी कोइरालाको छोरो शशाङ्क कोइराला भन्दै हुनुहुन्छ। हेर्नुहोस् न नेताको उदारता हेर्नुहोस् न, शालीनता हेर्नुहोस् न, त्यो चिज काउन्ट गर्नु पऱ्यो नि हो। तर यी हनुमन्तीहरू दुई चारवटा चाहिँ के छ त भन्दाखेरि यिनका छोरीलाई अर्को छुट्टै गाडी, छोरालाई छुट्टै गाडी, यो पाइन्छ त्यो पनि राज्यलाई ट्याक्सतिर उद्योग चलाऊ, कल कारखाना चलाऊ, तिमीले रोल्स रोयस चढे पनि हुन्छ, फरारी चढे पनि हुन्छ होइन हो।
होइन, स्रोत खुल्यो र चाहिँ राम्रो माध्यमबाट कमाएको छ भने नकमाउनु भनेको होइन।
उद्यमी बन न, उद्यमी बन, बालुवा बेचे नि भयो, क्रसर खोले नि भयो, त्यो पनि उद्योग हो। कमाऊ खाऊ, तिम्रो बच्चाले राम्रो पढ्यो भने उसले पनि जागिर खान पाउँछ, देशमा खाऊ विदेशमा खाऊ, लाखौँ डलरमा खाऊ, मिलियन डलरमा खाऊ, पाउँछौ, पाउने होइन, तर देश लुटेर खान पाउँदैनौ। हाम्रो भनाइ यो हो, हाम्रो भनाइ यो हो के। त्यस कारणले समस्या भयो, समस्या भयो।
एक्ज्याक्टली, ठ्याक्कै तपाईँले मेरो मनकै कुरा गर्नुभयो।
अब त्यो समस्या कहाँ भयो त भन्दाखेरि हाम्रो नेतृत्व काङ्ग्रेस चाहिँ रोल मोडल बन्नु पर्थ्यो, काङ्ग्रेस रोल मोडल बनिदिनबाट चुक्यो र जो रोल मोडल लिडरहरू थिए उनीहरू छायामा परेका छन्, छायामा परेका छन् नि त, उनीहरूलाई आउन दिएको छैन। Ballot control, bullet control, ballot control, power control, party control, राज्य सत्ता कन्ट्रोल। अनि हेर्नुहोस् यति मान्छे मर्ने भयो यहाँ त। म तपाईँलाई फेरि नाम लिएर भन्छु, 30 सालको प्लेन अपहरणमा अहिलेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, उहाँको श्रीमान हो एकजना, अर्को एकजना के ढुङ्गेल हुनुहुन्थ्यो, अर्को बसन्त भट्टराई हुनुहुन्थ्यो। तपाईँ आजसम्म सुन्नुभयो बसन्त भट्टराई बिचरा उहाँ चाहिँ काङ्ग्रेस पार्टीले ल्याएर उहाँलाई त केन्द्रीय सदस्यता बाध्यता दिनुपर्थ्यो नि त। सुशीला म्याडमको हस्बेन्डलाई पनि सुरुदेखि काङ्ग्रेसले चाहिँ माया गरिदिएको भए होइन, सम्मान दिएको भए त सायद छोड्नुहुन्न नि, उहाँलाई पनि माया होला काङ्ग्रेस पार्टीको भित्र कति। ढुङ्गेल कहाँ हुनुहुन्छ तपाईँलाई मलाई थाहै छैन, हराउनु भएको छ भने बसन्त भट्टराई जसले प्लेन हाइज्याक गर्यो क्या कार्यकर्ता पालालाई, जीवन आहुति दिन तयार थियो, त्यस्तो मान्छे आज के भयो, एउटा वडा अध्यक्ष नभइकन मर्ने भयो। काङ्ग्रेसलाई पाप लाग्छ लाग्दैन ल भन्नुहोस्। सुन्नुहोस् फेरि तपाईँलाई अझै भन्छु म, गत 79को चुनावमा समानुपातिकमा शेखर दाईको टिमबाट, म यो पनि भनिदिन्छु, बिचरा डाक्टर शेखर कोइरालाले, म तपाईँलाई ननाटी भन्छु, मैले एक दिन घरमै गएर उहाँलाई भने दाइ बसन्त दाईलाई तपाईँले एक नम्बर राखिदिनुपर्छ भने राखिदिनु भयो उहाँले। उहाँहरूको फेरि आफ्नै पारिवारिक सम्बन्ध छ, मेरोभन्दा विशिष्ट सम्बन्ध छ उहाँहरूको। शेखर कोइरालाले न्याय गर्न खोजेको हो, उहाँले राखिदिनु भयो। भयो के त मलाई थाहा छ, शेरबहादुर दाई र भाउजूको कारणले उहाँहरूले हाम्रो प्रकाश शरण महतलाई लगेर एक नम्बरमा राखेर बसन्त भट्टराईको सिट खानुभयो। पाप करायो कराएन भन्नुहोस् त? पाप त करायो, पाप करायो नि त। प्रकाश शरण महत दाईले चुनाव लड्दै भइहाल्थ्यो नि, किन बस्नु पर्थ्यो समानुपातिकमा? ठाउँ थियो त टन्न त्यसभरि, उनीहरूसँग हातमा टिकट यतिकै थियो त, साइन गरेर हाम्रो टिकट काट्ने हैसियत थिए भनेदेखि अपराधीकरण भयो पोलिटिक्स, बुझ्नुभयो? पोलिटिक्स अपराधीकरण भयो। आम कार्यकर्ताका पनि यस्ता, बसन्त भट्टराई एउटा रोल मोडल हो, यस्ता हजारौँ कार्यकर्ता जो चाहिँ थिचोमिचोमा परे, दमनमा परे, होइन, अवसरबाट विमुख भए, वञ्चित भए, नेताको चाकरी गरेपछि मात्रै हुने। यहाँ त लोग्ने नेता हुन्छ, सुहानी चाहिँ जो कि राजदूत हुनु पऱ्यो, कि मेयर हुनु पऱ्यो, कि सांसद हुनु पऱ्यो, चाहियो। अलिअलि नाता नपर्ने मितेनी सोल्टिनी के के हुन्छ नि, उसले रतेली खेल्ने साथीसम्म र समेत चाहिँ तपाईँको चाहिँ यिनले बनाएर ल्याप्चे हान्नको निम्ति चाहिँ तपाईँको कैयौँ मान्छे, सबै भन्दिनँ म, धेरै क्वालिफाइड मान्छेहरू पनि हुनुहुन्छ, कैयौँ मान्छेहरू चाहिँ त्यसरी छिराएर आफ्नो मेजोरिटी सो गरेर सधैँ बसिराखे। खुला प्रतिस्पर्धालाई उनीहरूले विश्वास गरेनन्। लोकतन्त्रको मेन स्पिरिटलाई उनीहरूले चाहिँ अवमूल्यन गरे र नेपाली जनतालाई धोका दिए। त्यस कारणले यस्तो घटना घट्यो।
अब यो समानुपातिकको जुन कुरा गऱ्यौँ, जस्तो चाहिँ नेपालको संविधानमा जुन 2072 सालमा बन्यो, समानुपातिक राखेको कारण के थियो भने अल्पसङ्ख्यक अथवा कुनै विषयको एक्सपर्ट छ अथवा कुनै मान्छेलाई चाहिँ छुटाउनै नहुने मान्छे छ भने त्यस्तो मान्छेहरूलाई ल्याएर त्यहाँ राख्ने भनेर बनाएको हो। तर अब तपाईँले एक्जाम्पल दिइहाल्नुभयो, फेरि दोहोऱ्याएर नाम नलिउँ। अब त्यही संविधानकै कुरा हुँदै गर्दाखेरि दुई दुई पटक चाहिँ उसको आयु थपेर 8 वर्ष लगाएर त्यत्रो पैसा खर्च गरेर एउटा संविधान बन्यो, तर त्यो संविधान सर्वमान्य हुन सकेन केही कारणले। अब त्यसमा पनि विशेष गरी तिनवटा कुराहरू चाहिँ एकदमै विवादित बने। त्यो मध्येमा के भने एउटा सङ्घीयता विवादित बन्यो, अर्को धर्मनिरपेक्षता विवादित बन्यो, र अर्को चाहिँ राजतन्त्र कुनै न कुनै रूपमा राख्ने भन्ने थियो, तर चाहिँ राजतन्त्रलाई धोका दियो भन्ने तिनवटा कुरा विवादित बने। अहिले बनेको जुन सरकार थियो, अस्ति भर्खर गिरेको सरकार, त्यो सरकार पनि दुई तिहाईको सरकार बनेको थियो। उसको एजेन्डा नै के थियो सरकारमा जानुभन्दा अगाडि भन्दाखेरि हामी संविधान संशोधन गर्छौँ, हामीले सक्ने र चाहिने प्रस्तावना चाहिँ विपरीत नहुने गरेका कुराहरू छन् र चाहिने कुरा भने हामी संविधान संशोधन गर्छौँ भनेर गएको हो। एक वर्ष लगभग प्लस माइनस दुई तिहाईको सरकार बन्यो, तर त्यो दुई तिहाईको सरकारले म दुई तिहाईको सरकार हुँ भनेर जनतालाई देखाउन सकेन, होइन त? अब स्पेसल्ली यो तिनवटा बुँदा मैले जुन भने नि विवादित बुँदाहरू, सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्र, यो बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ?
अहिले यस्तो छ, अब नेपालले अहिले चाहिँ जुन यो सङ्घीयता छ नि, स्पेसल्ली नेपाली भाषामा टिपिकल गाउँको मान्छेले बुझ्ने भाषामा भन्दा हाम्रो चाहिँ प्रदेश सरकार भनौँ न, होइन, यो चाहिँ धान्न सक्दैन। र धान्ने हो भने पनि के गर्नु पर्यो भने अब एकदमै आर्थिक रूपमा विपन्न सांसद छ, होइन, प्रदेश सभाको सांसद छ भने ठिक छ, उसलाई हामी थपेर दिउँला, खाना बस्न पुग्ने गरी दिउँ। नभएदेखि त यहाँ चाहिँ त्यहाँ अब तलब खाने, उसको पिएले पनि तलब खाने, उसको अर्कोले खाने, के केले खाने, पिएसओले खाने, अनि विभिन्न नाममा उसले अर्को गाडी स्कोर्पियो चाहिहाल्ने, तेल चाहिने, यो सबै हाम्रा गिटीगुटेका रिक्सा चलाएका, होइन, रिक्सा चलाएका नागरिक, निगुरो बेचेका नागरिकले यो धान्न सक्दैन, थेग्न सक्दैन, यसलाई खारेज गर्नुपर्छ। सानो देश छ, यहाँ कुनै सङ्घीयताको जरुरी छैन, एक हो कि। अब अर्को तपाईँले धर्मको बारेमा जुन कुरा गर्नु पनि यस्तो हो क्या, नेपाल चाहिँ परापूर्व कालदेखि, मैले अघि पनि भने अहिले पनि भन्छु, नेपाल चाहिँ परापूर्व कालदेखि चल्दै आएको वैदिक सनातन बुद्धिस्ट प्लस किराँत धर्मबाट प्रभावित यो देश हो। यो त यो होइन भनेर पनि हो, इतिहासले यही भन्छ। अहिले म बुद्धिज्ममा मास्टर्स गर्दैछु, हामीले पढ्ने कुरै यही हो विषय, कहाँ के थियो, काठमाडौँमा के थियो, पद्मसम्भव कहिले आउनुभयो, कहाँ ध्यान गर्नुभयो, होइन, खोटाङको चाहिँ हलेसीको महत्त्व के छ, यहाँ फर्पिङको महत्त्व के छ भनेर यो त अब यो काटेर फ्यालेर फ्यालिँदैन। यो त बेलायतमा गएर जर्मनीमा गएर बुक किताब बसेका छन्, सुनले लेखिएका पनि किताब छन्, होइन। भनेदेखि यो कुरो हामीले अस्वीकार गर्ने कुरै हुँदैन, यो सर्वस्वीकार्य कुरा हो। तर देशको धर्म हुँदैन कि यो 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 विवाद हालेर यहाँ फेरि अब धर्मका नाममा होइन, अब देशमा चाहिँ धर्म फलानु यो चाहियो भनेर अब त्यो त मुस्लिम कन्ट्रीले गरे होलान्, तर हाम्रो जस्तो लोकतन्त्रवादी पार्टीले, बीपी कोइरालाका पार्टीले, हामी जस्ता काङ्ग्रेसका क्याडरले जसले कुरा बुझेका छौँ, संसार बुझेका छौँ, धार्मिक सहिष्णुता सहितको है सबै धर्म जात जाति समुदाय आँट्ने हाम्रो देश पृथ्वीनारायण शाहले भने जस्तै 4 जात 36 वर्णको फुलबारी हो। यहाँ सबै खालका फुलहरू, यहाँ क्रिस्चियनहरू पनि, यहाँ मुस्लिमहरू पनि, यहाँ हरेक हिन्दूहरू पनि, बुद्धिस्टहरू पनि स्वतन्त्रतापूर्वक निर्वाध रूपमा यहाँ चाहिँ आफ्ना धार्मिक गतिविधिहरू कार्यक्रमहरू गरेर अगाडि जान पाउनुपर्छ होइन। चर्च पनि मन्दिरका छेउमा बनुन् होइन, मन्दिरहरू मस्जिदका छेउमा बनुन्। त्यो पनि एउटा टिपिकल रोल मोडल हो नि नेपाल। हजुरलाई थाहा छ नि, यहाँ मुसलमान र हिन्दूहरूको झगडा नेपालगञ्ज बाहेक, कहिलेकाहीँ नेपालगञ्ज त पारिपट्टिको प्रभाव हो, बाहेक यहाँ हिन्दू मुस्लिमको झगडा हुँदैन।
त्यो पनि पहिला हुँदैन थियो। जस्तो हामीले हेर्दाखेरि भनौँ न आजभन्दा 10, 15, 20 वर्ष अगाडिको कुरा हेर्ने हो भने कहिले पनि आजसम्म नेपालमा यो धर्म र त्यो धर्मको बिचमा खटपट भयो भन्ने सुनेकै छैन।
हो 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 होइन, मेरो साथी हुनुहुन्छ, नेसनल मेडिकल कलेजको मालिक हुनुहुन्छ बसरुद्दिन अन्सारीजी है।
त्यो बिस्तारो बिस्तारो अहिले छिर्न थालेको मात्रै हो त्यो।
बसरुद्दिन अन्सारीजीकोमा म गएर ईद मनाएको छु। एकदम मुस्लिम त्यो सेतो लाउँछन् नि, त्यो लगाएर पलाटी कसेर होइन, कैयौँ मुस्लिम साथीहरू हाम्रोमा दसैँ मनाउन आउनुहुन्छ। यो त संसारमा कहीँ छैन नि। यसरी मिलेर बसेको नेपालीहरूलाई भाँडभैलो गराउने गरी कसैले यो पोलिटिक्स नगरे, दुर्गन्धित यो चाहिँ तल्लो स्तरको पोलिटिक्स यो गर्नु हुँदैन, बुझ्नुभयो नि। धर्मका बारेमा मेरो टपिक्स क्लियर छ। राजा ज्ञानेन्द्रकोमा आइपुग्दाखेरि त्यति बेला चाहिँ उहाँले देशलाई अथवा पोलिटिकल पार्टीहरूलाई, राजनीतिक दलहरूलाई, कन्ट्रीलाई सही ढङ्गले चलाउन नसकेको कारणले गर्दाखेरि के भयो, राजतन्त्र एक्सिडेन्टमा पऱ्यो, दुर्घटनामा पऱ्यो, बुझ्नुभयो। तर अहिले पछिल्लो फेजको राजा ज्ञानेन्द्रको र उहाँको वरिपरि परिवारहरूको, नातिहरूको, बुहारीहरूको जुन गतिविधि देखिन्छ ती चाहिँ असाध्यै शालीन भद्र गतिविधिहरू देखिन्छ। अब उहाँ बुढो पनि भइसक्नुभयो होइन, मलाई लाग्छ अहिले त उहाँ त 80 वर्ष कट्नुभयो होला सायद। अनि उहाँलाई नै बा राजा हुने मन छैन कि अब, होइन, सोद्धा पनि त मलाई लाग्छ छैन होला। त्यस कारणले अब हिजोकै कुरो कन्टिन्यू गर्ने अथवा राजा गद्दीमा राख्ने कुरा आजको नेपालमा यो फिजिबल छैन, फेरि समस्या हुन्छ। तर के चाहिँ हो भने फेरि पनि म तपाईँलाई भन्छु, हामीले परम्परागत रूपमा चल्दै आएको राजतन्त्रको एक्जिस्टेन्स होइन, उनीहरू पनि छन् है भनेर सम्मान गर्ने हुन्छ नि, सम्मान गर्ने। घरमा पनि त एउटा पूजा कोठा बनाइन्छ नि त, बनाइँदैन? उहाँहरूलाई पनि एउटा सम्मान गर्ने यही संविधानभित्रबाट हामीले सोलुसन खोज्दाखेरि चाहिँ यो अर्को 100 वर्ष नेपाली जनताले दुःख पाउँदैन। नभए चाहिँ अब एउटा सानो फोर्सले भए पनि राजाको चाहियो भनेर आन्दोलन गरिरहने भयो, अश्रु ग्यास हानिरहनु पर्ने भयो, गाडी जाम खपिरहनु पर्ने भयो, परेन, मान्छे मरिरहने भए। यो चाहिँ यो फेरि तपाईँलाई भन्दैछु, यो रेकर्डमै रहने कुरा आउँदाखेरि यो देशका निम्ति घातक हुन्छ। त्यस कारणले राजपरिवार, पूर्व राजाका राजपरिवार र राजपरिवारका सदस्यहरूलाई सम्मानजनक ढङ्गले यही संविधानभित्रबाट हामीले उत्तर खोज्नुपर्छ। यो मैले जेनजी मुभमेन्ट पछाडि भनेको होइन, यो उहिलेदेखि भन्दैछु, अहिले पनि भन्दैछु। म त अहिले पनि भन्छु, रोयल चेयर 3टा राखौँ। राजा ज्ञानेन्द्रको परिवारको निम्ति एउटा उहाँ बस्नु होला अथवा उहाँले नाति पठाउनु होला, को पठाउनुहुन्छ उहाँको कुरा हो। जेनेटिकल्ली राजाहरूको सन्तान हुनु पऱ्यो, हामीलाई आपत्ति भएन। अर्को सृजिका छोरीहरू रहन्जेलसम्म हामी 5-5 वर्षमा उनीहरूको चाहिँ गतिविधि राम्रो भएन भने ठिक छ त, अर्को 5 वर्ष पछाडि नदिउँला नि त होइन, तर उनीहरू त्यसो नगर्लान्, उहाँहरूले त्यसो नगर्नु होला। भनेपछि रोयल चेयरको अप्पर हाउसमा व्यवस्था गरौँ भन्न चाहन्छु।
भनेको मिडल ग्राउन्ड खोजौँ त्यो ठाउँमा भन्ने कुरा भयो तपाईँको।
मिडल ग्राउन्ड खोज्नुपर्छ, नभए दुःख पायो क्या मान्छेले, नागरिकले दुःख पायो, नागरिकले दुःख पायो।
हजुर हजुर जे भए पनि देशमा शान्ति र चाहिँ धेरै खलबल नहुने स्थिति जे हुन्छ त्यतातिर जाउँ, देश चाहिँ अगाडि बढाउँ, धेरै खलबल नगरौँ भन्ने कुरो भयो। अब सिम्पल।
सिम्पल इक्जाम्पल तपाईँलाई अझै सिम्पल इक्जाम्पल दिन्छु।
हजुर,
तपाईँ टङ्कदालजी गौरादहमा जन्मिएको, तपाईँले थाहा पाएदेखि सबै पुस्ता यहीँ जन्मिएको, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँलाई हाम्रा नेताहरूले एनआरएन बनाइदिए, अब गौरादहको बाउले दिएको जग्गा पनि राख्न नपाउने स्थितिमा तपाईँ पुग्नुभयो। अब यो ठिक भयो त भएन नि त हो। त्यस कारणले गर्दाखेरि हाम्रा टङ्कदालजीहरू जस्ता विश्व बजारमा भएका नेपालीहरूलाई पनि आएर गरी खाने बाटो दिउँ, बाउको पैतृक सम्पत्ति उपयोग गर्न दिउँ, विश्व बजारमा कमाएका पैसा ल्याएर राख्न दिउँ भनेर मिड वे सोल्युसन खोजौँ भने जस्तै कुरा हो। ठिक छ, राजनीति गर्न नदिउँला तपाईँलाई, बुझ्नु भएन के?
मैले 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 त्यो पनि राखेको थिएँ। अब तपाईँले कुरा उठाइहाल्नुभयो, त्यही बारेमा एकपल्ट कुरा गरिहालौँ नि त। जस्तो के छ भन्दाखेरि यो नेपालमा चाहिँ अहिले एउटा एकदमै ठुलो समस्या के देखिँदैछ भने त्यहाँ टिबेटनहरूले पनि नेपाली नागरिकता लिए भन्ने कुरा आउँदैछ अहिले।
प्लिज।
उता रोहिङ्ग्याहरू बङ्गलादेशदेखि लिएर म्यानमारदेखि लिएर आएर चाहिँ नेपालको पासपोर्ट लिएर विदेशमा उडे अरे भन्ने रेकर्ड आइराखेको छ। अर्को चाहिँ बर्थ टुरिज्म भन्ने छ, उता पारीतिर प्रेग्नेन्ट भयो, बच्चा जन्माउने बेलामा नेपालतिर आयो, एउटा हस्पिटलमा बच्चा जन्मायो, बर्थ सर्टिफिकेट भएपछि नागरिकता लियो, बर्थ टुरिज्म भयो। अब एकातिर यो समस्या छ, अरू देशका मान्छेहरू नेपालमा आएर नागरिकता लिए, पासपोर्ट लिए भन्ने एउटा समस्या छ। अर्को के छ भन्दा नेपालमै थाहा पाएदेखि मेरा चाहिँ पुस्तौँ पुस्तादेखि नेपालमै बसेका छन्, नेपालका वंशजको नागरिक भइसकेका मान्छेहरू म जस्ता, उनीहरू विभिन्न कारणले, कोही पढ्नको लागि, कोही स्वास्थ्यको लागि, कोही चाहिँ माओवादी इन्सर्जेन्सी पिरियडमा चाहिँ ज्यान बचाउनको लागि, कसैलाई के को लागि विभिन्न समस्याले गर्दा विदेश गए, त्यहीँ बसे, विभिन्न कारणले त्यहाँको पिआरले, ग्रिन कार्डले अथवा कसैले विदेशको नागरिकता पनि लिए। 2063 सालभन्दा अगाडिसम्म के थियो भन्दाखेरि नेपालले त्यसरी विदेशको नागरिकता लिइसकेका नेपालीहरू जो छन् उनीहरूलाई त्यो नागरिकता खोज्ने व्यवस्था गरेको थिएन। अब 63मा के भयो भने जेनरल्ली प्र्याक्टिस के हुन्छ भने पहिला संविधान आउँछ, संविधानमा चाहिँ एउटा नागरिकता सम्बन्धी कानुन चाहिँ व्यवस्था गरेको हुन्छ, त्यो व्यवस्था अनुसार कानुन बन्छ, त्यो कानुनले अनि नागरिकता कानुन बनाउने हो नि त। त्यो हेरेर नेपालमा चाहिँ उल्टो के भयो भने पहिला 72 सालमा संविधान आयो, तर 72 सालभन्दा 10 वर्ष अगाडि 63 सालमा एउटा नागरिकता कानुन बनाइयो। त्यो नागरिकता कानुनले संविधान जन्मिनुभन्दा अगाडि बनेको नागरिकता कानुनले के भन्यो भने अब तिमी हिजो जुनसुकै आधारमा नेपालको नागरिकता थियौ, नागरिक थियौ, अब विदेशको नागरिकता लिएको छौ भने तिम्रो नागरिकता मैले क्यान्सल गरिदिएँ भनेर सरकारले भन्यो। त्यसो गर्दाखेरि विदेशमा बसेका विदेशी नागरिकता लिइसकेका वंशजकै आधारमा नेपाली नागरिक भइसकेकाहरू नागरिकता विहीन भए, होइन? दुईवटा खाल्डो देख्नुभयो, एउटा विदेशीहरूले नेपालको नागरिकता लिइसकेका छन्, अर्को वंशजकै नागरिक हो, विदेशी नागरिक भए तिमीहरू नेपाली होइनौ भनिदियो। अब यहाँनिर तपाईँले डेटा हेर्नुभयो भने 80 लाख भनिन्छ जेनरली, तर 1 करोडभन्दा बढी नेपालीहरू विदेशमा छन् अहिले। ती मानिसहरूले रेमिटेन्स पठाउँछन्, देशको लगभग 1/3 बजेट जुन चाहिँ आय छ त्यो चाहिँ रेमिटेन्सले धानेको छ। अनि एकपल्ट सर्वोच्चले चाहिँ फैसला पनि गरिदिइसकेको छ के भने विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भोटिङको व्यवस्था गर भनिदिएको छ। सरकारले सुन्दैन। 1 करोड देशको 1/3 जनसङ्ख्या बाहिर छ, तर उनीहरूलाई भोटिङको व्यवस्था गर्दैन, तर उनीहरूले पठाएको रेमिटेन्स चाहिँ खुरुखुरु खाएर बस्छ देशमा सरकार। अब यो हेर्दाखेरि के भने भोटिङ र नागरिकतालाई एकैचोटि हेर्नुभयो तपाईँले भने केही न केही मिसिङ, केही न केही चाहिँ छुटेको छ भन्ने कुरा त तपाईँलाई पनि लाग्छ होला सायद। अब तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ सांसदको पनि नाताले, त्यहाँभित्रको राजनीतिको नाताले यत्रो लामो समयसम्म नेपाली काङ्ग्रेस सरकारमै बसेको र सरकार चलाएको नाताले यति काम स्पेसल्ली पहिलो कुरा विदेशमा बस्ने नागरिकलाई भोटिङ राइट किन नदिएको होला अहिलेसम्म, केले रोक्यो होला? दोस्रो कुरो एनआरएनको जुन कुरा गर्नुभयो, ती एनआरएनहरूसँग पैसा छ, प्रशस्त पैसा छ। तपाईँले एक दुईवटा इन्टरभ्यूमा बोलेको पनि देखेको थिएँ मैले। प्रशस्त पैसा छ, त्यो पैसा नेपालमा ल्याएर लगानी गर्न चाहन्छन्, तर टुरिस्टको भिसामा आएर नेपालमा नागरिक विदेशी नागरिकता लिइसकेका मान्छेहरूले टुरिस्ट भिसामा आएर नेपालमा लगानी गर्न चाहँदैनन्। अब त्यो पैसा नेपालमा ल्याउने, तिमीहरू नेपाली नै हौ, कुनै बेलामा वंशजकै नागरिक थियौ, ल यसो भनेर सरकारले व्यवस्था गरिदिने भने त त्यो बाहिर कता कता क्यारेबियन कन्ट्री जाने पैसा त नेपालमा जान्थ्यो, नेपालमा इन्फ्लो हुन्थ्यो, त्यो पैसा नेपालमै लगानी हुन्थ्यो। यति व्यवस्था गर्न नेपाल सरकारले किन नसकेको होला, केले खेलिराखेको होला यो बिचमा?
टङ्कजी, म तपाईँलाई अझ अलिकति इलाबोरेट गर्छु। म एउटा घटना पनि सुनाउँछु तपाईँलाई। पहिला यो आर्थिक पार्ट एउटा छँदैछ, एक्सपर्टिज हुन्छ नि, एक्सपर्टिज पार्ट। म तपाईँलाई नाम लिएर भन्छु, तपाईँ चिन्नुहुन्छ नामले। डाक्टर कुमुद धिताल भन्ने हाम्रो नेपाली डाक्टर जो अस्ट्रेलियामा इटलीमा जन्मिनुभयो, हाम्रो नेपाली डिप्लोमेटको बच्चा छोरा हुनुहुँदो रहेछ। त्यति बेला राजदूतावासमा त्यहाँ काम गर्न गएको बेला होला उहाँ जन्मिनुभयो, ब्रिटिस नागरिकता लिनुभयो होइन, अस्ट्रेलियामा पठन पाठन गर्नुभयो र संसारमै उहाँले एउटा हिस्ट्री क्रिएट गर्नुभयो। क्याटाबोलिक हार्ट एन्ड लङ उहाँले ट्रान्सप्लान्ट गर्नुभयो, विश्व एउटा इतिहास क्रिएट गर्नुभयो, ठिक छ। त्यसबाट उहाँ त अन्तर्राष्ट्रिय लेभलको एक्सपर्ट हुनुभयो। भारतले पछि उहाँ रिटायर भएपछि हायर गर्यो, गुजरातमा सुरु गराइदिनु भयो, मद्रासमा सुरु गराइदिनु भयो, केरलामा सुरु गराइदिनु भयो, अहिले अल इन्डिया लेभलको उहाँ एक्सपर्ट हुनुहुन्छ। मैले उहाँसँग एप्रोच गरेँ, उहाँ आउनुभयो, नेपाल आउनुभयो, हामीले कुराकानी गऱ्यौँ होइन। अनि हामीले नेपालमै पहिलोचोटि काठमाडौँ मेडिकल कलेजमा हार्ट लङ ट्रान्सप्लान्ट गर्ने सोच बनायौँ। म चाहिँ हाम्रो विश्वप्रकाशजीलाई धन्यवाद दिन्छु, काङ्ग्रेसको महामन्त्री, उहाँले पनि पहल गरिदिनु भएको थियो, बोलाएर राखेर मिटिङ गराइदिनु भयो, यो गर्नुपर्छ सुनिलजी भन्नुभयो। म एकदम विश्वप्रकाश शर्माको त्यो एक्टिभिटीले चाहिँ म हुन्छ नि वास्तवमा यिनी चाहिँ यो हाम्रो विश्वप्रकाशजी चाहिँ नेता हुने मान्छे रहेछन् नि, यसमा केही न केही खुबी छ भन्ने मलाई त्यहाँ फिल भयो क्या त्यो बेला, हुन्छ नि गर्नुपर्छ भनेर लाग्यो। तर नेपालको विद्यमान कानुनले उहाँलाई आएर ट्रान्सप्लान्ट गर्ने वातावरण दिएन र उहाँ आउन सक्नु भएन। अहिले पनि हामीसँग पुलमा हुनुहुन्छ। मैले यो तपाईँलाई किन सुनाइराखेको भने विश्व बजारमा भएका नेपाली दाजुभाइहरूसँग पैसा मात्रै छैन। त्यही मलाई लाग्छ अमेरिकामै कति छ एक्ज्याक्ट डाटा त मलाई थाहा छैन, तर not less than 1000, मलाई लाग्छ 1000 प्लसमै होला अन्दाजमा भनेको मैले तपाईँलाई, बढी हुनुपर्छ। डाक्टरहरू छन् हजारौँको सङ्ख्यामा, त्यहाँ हाम्रा इन्जिनियरहरू छन्। तपाईँ नै माइक्रोसफ्टमा आफ्नो पसिना बेचिरहनु भएको छ होइन, अर्को एप्पलमा मेरै भाइ छ, मतलब एउटा इक्जाम्पल, हजारौँको सङ्ख्यामा मल्टिनेसनल कम्पनीहरूमा, ठुला कम्पनीहरूमा हाम्रो एक्सपर्टिज बेचेर दिएर त्यहाँ चाहिँ अमेरिकनलाई, चाइनिजलाई, इन्डियनलाई भन्नुहोस् न, संसारभरि युरोपियनलाई पैसा कमाएर धनी बनाइदिइरहेछन् हाम्रा दाजुभाइ दिदीबहिनीहरूले। हामीले त्यो एक्सपर्टिज जो पैसाले पाइँदैन, अब उनीहरूको रिटायरमेन्ट पछाडि आएर उनीहरूले हामीलाई गार्जियनसिप गरेर हाम्रामा हार्ट ट्रान्सप्लान्ट, लङ ट्रान्सप्लान्ट, बुझ्नु भएन कि एडभान्स लेभलको ब्रेन सर्जरी, अनेक किसिमको ट्रिटमेन्टहरू, क्रिटिकल केयरदेखि लिएर अनि इन्जिनियरिङ सेक्टरमा त्यस्तै होइन, थुप्रो कामहरू यहाँ गर्न सकिन्थ्यो। एक, दुई, म एकदम तपाईँलाई फेरि बुझ्ने भाषामै भन्छु, यसपालिको मेरो अमेरिकन यात्रामा मैले एलएमा बस्ने एकजना साथीकामा अनि 20-25 घर नेपालीहरूलाई मैले भेटेँ। मैले सोधेँ, धेरै ठाउँ क्रस चेक गरेँ, यो लस एन्जलसमा अरबपति नेपालीहरू कतिजना हुनुहुन्छ भनेर सोधेँ मैले। मोर देन 500, 500 भन्दा बढी नेपाली अरब, नेपालको करेन्सीबाट तपाईँले हेर्नुभयो भने अरबपति मान्छेहरू आज त्यहाँ छन् एउटा सिटीमा। जापानमा त्यस्तै छ, युरोपमा त्यस्तै छ, बेल्जियममा त अरबपति मलाई लाग्छ 500, त्यहाँ पनि 500 भन्दा बढी छ बेल्जियममा पनि, बेलायतमा त्यस्तै छ। आम मान्छेहरू अब रिटायरमेन्ट पछाडि छोराछोरीहरूको पढाइ सकिए पछाडि नेपाल आउन चाहनुहुन्छ। अघि यहाँ नजिक टाढा जानु पर्दैन, ऊ त्यहाँ दुबईमा शेखरले पैसा हाल्नेलाई 10-10 वर्ष गोल्डेन भिसा दिएको छ, जे भनौँ त्यो फेसिलिटी दिएको छ, सेक्युरिटी सिस्टम दिएको छ। पैसा तपाईँ ब्याङ्कमा जहाँबाट लानुहोस्, जहाँसुकैबाट लानुहोस् है, उसले त्यो पैसाको बारेमा खोजी नीति गर्दैन, बुझ्नुभयो? Bring your money, either it is black or white, मात्रै ड्रग र आर्म्सवाला उनीहरूले कन्सर्न छ। बाँकी तपाईँ व्यापारी हो, बिजनेसम्यान हो, तपाईँको आफ्नो जग्गा बेच्नु भएको छ, पैसा लानुभएको छ, लानुहोस्, कति ल्याउनुहोस्, ट्रिलियन्स अफ डलरमा ल्याउनुहोस्, नो प्रब्लम। ट्रान्जेक्सन गर्नुहोस्, फिर्ता लानुहुन्छ लानुहोस्, केही छैन, रोकछेक केही पनि छैन, क्वेसनै छैन, बुझ्नुभयो? त्यहाँ कार्ड पनि तपाईँको चाहिँ गोल्ड कार्ड दिएको छ, बुझ्नु भएन? यस्तो स्थितिमा त्यो मरुभूमिलाई आज त्यस्तो उर्वर बनाए हगि विश्वका मान्छे त्यहाँ आउँछन्, अहिले पैसा हाल्छन्। हामी चाहिँ के गर्दैछौँ भनेदेखि हाम्रो नेताहरू, हाम्रो नेता मात्रै छैनन् यसमा, फेरि यति फटाहा छ के ब्युरोक्राट्सहरू, त्यो म त कानुन समितिमै छु क्या, कानुन बनाउने ठाउँमा लटरपटर पार्ने, कानुन ल्याउने, हामीलाई साइन गर्न खोज्ने, मैले त हप्काइदिएँ एक दिन, हेर्नुहोस् यस्ता काम नगर्नुहोस्, यहाँ डिस्प्ले गर्नुहोस्, अक्षर अक्षर पढिन्छ, हामी पढाइ मान्छे हौँ, यो हिजोको सिस्टम चल्दैन यो भनेर त्यो गरेर पनि झगडा गर्नु पऱ्यो क्या। अनि चिप्लाइदिइहाल्छन् फेरि भरे साइन गर्ने बेला गर गरे, एउटामा साइन गराएको हुन्छ, म पठाउने बेलामा चाहिँ अर्को थाहा पाउनु भयो नि, त्यो हाम्रो रामहरि खतिवडाजीहरू केमा पर्नुभयो नि, बिचरा उहाँको बुवा खस्नु भएछ, म त्यो यहीँबाट संवेदना भन्न पनि चाहन्छु, सरी फर that. मैले भने त्यो फस्नु भयो नि त त्यहाँ एउटा काण्डमा होइन, बिचराहरू त्यहाँ ठुलो काण्ड घट्यो नि त नेपालमा होइन। हाम्रो चाहिँ नेताहरूको माइन्डसेट, हाम्रो ब्युरोक्रेट्सहरूको माइन्डसेट चाहिँ के भयो त भन्दाखेरि ती विश्व बजारमा भएका हाम्रा नेपाली दाजुभाइ चाहिँ अब पढे, बाटाटाटा पनि भए, राम्रो अङ्ग्रेजी बोल्छन्, पैसा पनि छ, अनि आएपछि यिनले चाहिँ हामीलाई चाहिँ खतम पार्ने भए। यिनीहरूसँग पैसा पनि छ, बुद्धि पनि छ, एजुकेसन छ, एक्सेस छ, अनि यिनले हामीलाई भ्याइदिन्छन्, राजनीति पनि क्याप्चर गर्छन् होइन, अनि सम्पत्ति पनि व्यापार पनि क्याप्चर गर्छन्। त्यस कारणले यिनलाई चाहिँ अब अनागरिक बनाउनुपर्छ भन्ने माइन्डसेटबाट एक, दुई, अर्को गरिब माइन्डसेट। हाम्रो नेपाली माइन्डसेट चाहिँ कस्तो हो भने एकदम गरिब माइन्डसेट छ। ल तपाईँलाई एकदम अनेस्टली भनिदिन्छु, तपाईँले आफै पनि भन्नुहोला, तपाईँको अमेरिकामा चाहिँ तपाईँको छोरो थाहा पाउन थालेपछि ल्यापटप जब लिन्छ नि, उसले चाहिँ बिल गेट्स हुने ड्रिम गर्छ क्या। ए ड्याड you know, म चाहिँ एउटा बनाउँछु, then I will be the billionaire, what do think, तपाईँको पैसा लिन्छु म भन्छ क्या त्यहाँ।
बुझ्नु भएन? हाम्रो चाहिँ के हो भने यहाँ पल्ला घरले पैसा कमायो भने यो सामान तपाईँको हेर्नुहोस्, यहाँ चाहिँ त्यहाँ उद्योग गरेर, व्यापार गरेर, व्यवसाय गरेर होइन, यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ पैसा कमायो कि त्यो सामन्त भयो, त्यो तस्कर भयो, त्यो माफिया भयो, बुझ्नुभयो? हामी मान्छेलाई डाक्टर बनाउँछौँ, हामी मान्छेलाई नर्स बनाउँछौँ। मैले हुम्लादेखि ताप्लेजुङसम्म, मधेसदेखि पहाड हिमालसम्मका गरिब जिल्ला जिल्लामा पुगेर बोकेर ल्याएर 1.5 लाख मान्छेको आजसम्म निःशुल्क अपरेसन गरिसकेँ, बुझ्नुभयो नि? किडनी ट्रान्सप्लान्ट त गरेको छु निःशुल्क, किडनीसम्म लिभरसम्म गरेँ मैले। डडेलधुराकै शेरवर दाईको वार्डको एउटा भाइको हामीले गऱ्यौँ। बिचरा ती महिला चाहिँ जाने बेलामा यसरी रोएर चाहिँ मिडियामा गइन् बिचरा, मलाई मेरो हुक्लुक्क भयो क्या त्यो सुन्दा हेर्दा। अनि हामी चाहिँ लाखौँ मान्छे चाहिँ बचाउँछौँ, हामी पनि माफिया भयौँ। अनि यो देश लुट्नेहरू चाहिँ के भए? राजनीतिज्ञ भए, प्रधानमन्त्री भए, मन्त्री भए, गृहमन्त्री भए, अर्थमन्त्री भए, देश दोहन गरे र उनीहरू चाहिँ राम्रा मान्छे भए। समस्या यहाँनिर हो। त्यस कारणले अन्तर्राष्ट्रिय बजारमा भएका संसारभरि भएका नेपालीहरूको पैसा मात्रै, पैसा, एक्सपर्टिज र उनीहरूको छ नि, उनीहरूको यो आत्मा, यो शरीर, यो नेपाल आउने हामीले रेड कार्पेट ओछ्याउनुपर्छ नेपालीहरूलाई। त्यो नागरिकतामा ठिक छ नि, एक दुईवटा कुरा माग्दैनन् पनि, चित्त बुझाउँछन् साथीहरूले। मैले पनि धेरै ठाउँ कुरा गरेको थिएँ, क्यानाडा, स्यानाडा, जापान सबैतिर गरिरहेको छु भेट्दा यो कुरो आउँछ साथीहरूको। ठिक छ, अब उहाँहरूले त्यो पासपोर्ट राख्ने हो भने त्यो पनि पासपोर्ट छोड्दा पाइहाल्यो। अमेरिकन पासपोर्ट राख्ने किन राख्ने भन्दाखेरि नेपाली त अहिले नेपाली पासपोर्ट बोकेर दुबई जान पाइँदैन। लु देखाउनु त भिसा अहिले लिएर देखाउनु त कहाँबाट भिसै पाइँदैन, दुबईले त रोकिदिइसक्यो। कमसेकम American passport, British passport, Japanese passport, European passport हो भने संसारभरि उड्न पाए, व्यापार गर्न पाए, राम्रै भयो त। Okay, let you take the passport in your pocket, stay. अब भन्ने के हो भनेदेखि चाहिँ तपाईँले कमसेकम राजनीतिक अधिकारमा काहीँ न काहीँ चाहिँ तपाईँले कम्प्रोमाइज गर्नुहोस्। तपाईँ देशको प्रधानमन्त्री, देशको अर्थमन्त्री अथवा मन्त्री भन्नुहोस् न ल, होइन, र चाहिँ तपाईँ चाहिँ मेयरसम्म पनि रोकिदिउँ, केही भएन, त्योभन्दा तल पायो उपमेयरसम्म पनि दिउँ क्या। यो चाहिँ र मुख्य सचिव, सचिव चाहिँ तपाईँले नपाउने होइन, भिसीहरू हुन नपाउने, त्योभन्दा तल सबै even HOD department, head of the डिपार्टमेन्टदेखि लिएर डेपुटीसम्म सबै पदहरू तपाईँहरूलाई welcome छ, आउनुहोस्। र तपाईँले विश्व बजारबाट ब्याङ्क टु ब्याङ्क लिगल ल्याइएका, लिगल च्यानलबाट ल्याइएका कुनै पनि पैसाको हामी स्रोत खोज्दैनौँ। किनभने फर इक्जाम्पल टङ्कजी, तपाईँले अहिले ब्याङ्क अफ अमेरिकाबाट $1 लाख काठमाडौँ पठाउनु भयो हो, यहाँको ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा पठाउनु भयो भने मेरो कन्सर्न के हुनुपर्छ भने पैसा आयो ठिक छ, welcome गर्ने हो। मेरो कन्सर्न के हुनु हुँदैन भने तपाईँको त्यो पैसा लिगल थियो कि इलिगल थियो भन्ने हुँदैन। किन? त्यो कन्सर्न त अमेरिकन ब्याङ्कको हो, त्यो अमेरिकाको टेन्सन हो नि त। अमेरिकाको गभर्मेन्ट अथवा जापानको अथवा युरोपको गभर्मेन्ट त्यति बेकुफ छ तपाईँलाई $10,000 भन्दा बाहिर ट्रान्सफर गर्नै दिँदैन त्यहाँ भनेदेखि त्यहाँबाट आएको पैसा हामीले खोजी गर्ने होइन। हामीले भन्ने के हो, आउनुहोस् साथी हो विश्व बजारबाट नेपालको हाइड्रो बनाउनुहोस्, नेपालको चाहिँ इन्डस्ट्री नेपालमा खोलिदिनुहोस्, ठुल्ठुला टेस्ला कम्पनीका कारहरू ल्याएर यहाँ खोलिदिनुहोस्, बरु चाहिँ श्रम ऐनमा समस्या छ भने हामी चेन्ज गरिदिन्छौँ, ट्याक्समा रिबेट दिन्छौँ, पहिलो 5 वर्ष ट्याक्स फ्री गरिदिन्छौँ, ल आउनुहोस्, welcome. जमिन बरु किन्नु पर्दैन, हाम्रा हजारौँ रुपियाँ, हजारौँ बिघा जमिन खाली परेका छन् सरकारका, त्यो जमिन तपाईँ लानुहोस्, लिनुहोस्, तर उद्योग बनाउनुहोस्। अनि तपाईँ के गर्नुहोस्, हाम्रा मान्छेहरूलाई इम्प्लोइमेन्ट दिनुहोस्। बरु तल हाम्रो सरकारले जति भनेको छ विदेशी लगानीकर्ताहरूले त्यसमा 25% बढिदिनुहोस्, 50% बढिदिनुहोस्, ट्याक्स रिबेट दिए बापत बिजुलीमा रिबेट दिन्छौँ, आउनुहोस्, welcome. र टप हाइएस्ट ट्याक्स पेयर हरेक सेक्टरको 100-100 जना मान्छेलाई हेल्थ, एजुकेसन, उद्योग धन्दा, कल कारखाना जे जे छ त्यहाँ हामी तपाईँहरूलाई बिजनेस रेट पासपोर्ट दिन्छौँ, red passport. You please use our VIP. अहिले हाम्रो नयाँ सरकारले भिआइपी बन्द गर्यो नि, त्यो मलाई त्यो फन्डा हो, मलाई त्यस्ता मलाई फन्डा नगर्ने, यसो पपुलिस्ट कुरा क्या, यो पपुलिस्टमा नजाने क्या, रियल कुरामा जाने। हाम्रो भिआइपी त ठुल्ठुला उद्योगपतिहरू, इन्डस्ट्रियलिस्टहरूलाई पनि दिने, ठुल्ठुला नलेजेबल मान्छेहरू, विद्वानहरू, साइन्टिस्टहरू, साइन्टिस्ट छ नि जो भ्यालिड साइन्टिस्टहरू, फिजिक्समा पिएचडी गरेको मान्छे कसरी गरेको छ नि फिजिक्समा पिएचडी, एउटा रिसर्च चाहिँ इन्टरनेसनल उसमा चाहिँ भ्यालिड छ उसको, होइन, उसले एउटा कुनै इन्भेन्सन गरेको छ भने त्यस्ता मान्छेहरूलाई हामीले रेड पासपोर्ट दिने, होइन। त्यो गरेर चाहिँ इन्करेज गरेर, ओहो म त कहाँ यहाँ अमेरिका बस्छु, बस्दिनँ, अब हार्वर्डमा बस्दिनँ म, अब पुग्यो, म बुढो भएँ, अब म नेपाल जान्छु, म त रेड पासपोर्ट पाउँछु नेपालमा, म हार्वर्डको प्रोफेसर भएको कारणले, होइन, जोन हपकिन्सको प्रोफेसर भएको कारणले अब मलाई देशले रिकगनाइज गर्छ, म गएर काठमाडौँ युनिभर्सिटीमा एउटा लेक्चर पढाइदिन्छु, पूर्वाञ्चलमा जान्छु विराटमा एउटा लेक्चर पढाइदिन्छु, मेरो नलेज म नेपाली जनतालाई दिन्छु अब भन्ने स्थिति क्रिएट गर्नुपर्ने। यिनले त यो कति बेला आउँछ यसलाई त रोक्नुपर्छ। यिनले मिल्ने भएको भए नि, मिल्ने भएको भए एनआरएन भन्नेलाई एयरपोर्टबाट चाहिँ नपाउने बनाउँथे। अपराधीकरण, यिनीहरूसँग नलेजको लेभल शून्य, बुझ्नुभयो? मैले भन्नु भने फेरि साथीभाइ रिसाइहाल्छन्। समस्या कहाँनिर भयो भने नेताहरूको चकाडी गरेको छ, अनि हिजो चाहिँ अखिलमा राखिदिएको छ। नेमिसँग गर्नुपर्छ, ठिक छ, त्यो गुरुङ धेरै मान्छे बिचरा त्यो अखिल नेमिसँग भएर आयो, त्यो पनि मान्छु म, पढेनन्, एक्सपोजर पनि पुगेन। अनि त्यो नपुगेका नपुगेका लक्षणहरू चाहिँ भित्र भएका अखिल नेमिसङभित्र भएका ट्यालेन्ट मान्छेहरूलाई प्रमोट गरेर यिनीहरूले डराले त्यहाँभित्र भएका बुजुर्ग बेवकुफहरू दलालहरूलाई चाहिँ त्यो पिकअप गरेर ल्याएर राज्य सत्ता सञ्चालनमा राखियो। तपाईँ हेर्नुहोस् त, मन्त्रीमण्डल 79देखि अहिले आउँदा हाम्रो विश्वप्रकाश, फेरि नाम लिएँ मैले, एउटा इक्जाम्पल दिएको, हाम्रो चन्द्र भण्डारी दाई, हामी नै भन्नुहोस् न, खोइ यहाँ मन्त्रीमण्डलमा कहिले त बस्दै बस्दैन भनेर सोधे? सोधेन नि त। हामीसँग नलेज थियो, बुझ्नुभयो, आइडिया थियो, हामी कन्ट्रीलाई अग्लो दिशामा लाने पहल त गर्थ्यौँ नि, ठिक छ, यो ब्युरोक्रेसीभित्र हामी पनि फेल खान्थ्यौँ होला, कोसिस त गर्थ्यौँ नि त। तर उनीहरूले आफ्नो दलाल खोजे, किन भन्दा एयरपोर्ट क्याप्चर गर्नु छ, किन भन्दा हरेक ठाउँमा पैसा लिनु छ, घुस लिनु छ, त्यो बापत पैसा माथि ल्याउनु छ, आफूलाई ल्याउनु छ। यो भएको कारणले गर्दाखेरि आज नेताहरूको र ब्युरोक्राट्सहरूको जोइन्टली गलत मानसिकता र गलत बुझाइ र इन्टेन्सन खराब भएको कारणले गर्दा हाम्रा नेपाली दाजुभाइ, हाम्रा दिदीबहिनीहरू जो विश्व बजारमा छन्, जसको जेनेटिकल मेटेरियल नेपाली हो होइन, जसको रगतमा, रगतका कण कणमा, उनीहरूको विचारमा, उनीहरूको भावनामा, मनमा, मस्तिष्कमा नेपालीपन छ, नेपाललाई माया गर्नुहुन्छ। बाध्यतावश कोही तलबाट गयो, कोही माथिबाट गयो, कोही पढ्न गयो, कोही रेस्टुरेन्ट खोल्न गयो, कोही उद्योग खोल्न गयो होइन, कोही बिहे गरेर गयो, कोही डिबी परेर गयो। अनि बिचरा त्यहाँ पढ्नको लागि त चाहियो नि, नभए त टुरिस्ट भिसा त 6 महिनाभन्दा हुँदैन त, काहीँ काहीँ महिना दिनको हुन्छ, काहीँ 15 दिनको हुन्छ, त सकिएन खेला। अनि दुःख मेहनत गरेर त्यहाँ चाहिँ पैसा पनि आर्जन गरेर बस्यो। अब त्यसलाई त्यति गरे बापत, एउटा अब कार्ड बापत अनागरिक बनाइयो। अब यी फटाहरूले के गरे, उता माथितिरबाट तलतिरबाट ल्याएकाहरूलाई यहाँ मन्त्रीसम्म बनाएको छन्, नाम नलिउँ, मन्त्रीसम्म बनाएको छन्। यस्ता आपराधिक मानसिकता बोकेकाहरूलाई हामी सबै मिलेर ब्यालेटद्वारा, हामी त मण्डलवादी भयौँ, हामी गान्धीवादी मान्छे हौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ होइन, यिनलाई फ्याल्नुपर्छ। देश बनाउने हो भने 5 पिलर्स अफ the democracy मध्ये एउटा स्वतन्त्र न्यायालय पनि हो। त्यहाँभित्रको माल प्र्याक्टिस रोक्नुपर्छ। सेलेक्सन, न्यायाधीश सेलेक्सनको प्रक्रिया हामीले आज भोलि पर्सि निकोर्सी, आज सुशीला कार्की म्याडमै हुनुहुन्छ, उहाँले सक्ने, उहाँले अहिले त उहाँले संविधानमा हाल्न सक्नुहुन्न, किन पार्लियामेन्ट डिजल्भ गरिदिइसक्नुभयो उहाँहरूले। आउने पार्लियामेन्ट चाहे यही रिइन्स्टेट भएर हुन्छ या अर्को हुन्छ, त्यो पार्लियामेन्टले गर्नुपर्ने 5वटा काममध्ये एउटा यो हो। अर्को प्रधानमन्त्री एउटा मान्छे दुईपल्टभन्दा बढी हुन नपाउने, बुझ्नुभयो, राष्ट्रपति एक या दुई टर्मभन्दा हुन नपाउने, पार्टी अध्यक्ष कुनै पनि पार्टीको, यो ऊ भन्ने भएन, पार्टीको अध्यक्ष 2 टर्मभन्दा 3 टर्म हुन नपाउने, कमसेकम 5-7वटा चिज यस्ता बेसिक बेसिक कुराहरू हामीले चेन्ज गरिदियौँ भने हाम्रो कुनै नेताले भविष्यमा कुटाइ खानु पर्दैन। किनभने त्यो मान्छेहरूले दुईपल्ट भएपछि त्यसले दुईपल्टमा गर्ने राम्रै गर्ला, एकपल्ट गरेकोले राम्रो नगरी दुईपल्ट जान सक्दैन सरकारमा होइन। त्यसो भएपछि ऊ रिटायर हुन्छ, उसले गोदा खानु पर्दैन हजुर। त्यस कारणले यो चिज चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो यसमा मैले अर्को पनि के जोड्न चाहेँ भने, जस्तो बारम्बार एउटा प्रश्न यो मैले राखेको भिडियोहरूमा पनि आउने गरेको के छ भने, नेपालमा संसदीय प्रणाली छ, त्यो भनेको चाहिँ के भने लगभग लगभग बेलायतको वेस्टमिनिस्टर प्रणाली जस्तै हो। कसै कसैले राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ पनि भनेको सुनिन्छ, त्यो भनेको के हो भने अमेरिकामा भएको सिस्टम हो। अनि क्वेसन के सोधिन्छ भने के बेलायतमा चाहिँ संसदीय व्यवस्था छैन, नेपालमा चाहिँ के प्रब्लम भयो संसदीय व्यवस्था राख्दा भनेको सुनिन्छ। तर बेलायत र नेपालमा संसदीय व्यवस्था नै भए पनि एउटा चाहिँ फरक के छ भने नेपालमा लास्ट 30 इयर्सको चाहिँ इलेक्सनदेखि लिएर मन्त्रीमण्डल हेर्नुहोस्, एउटै मान्छे घुमिफिरी त्यही अनुहार आएको छ। बेलायतमा लास्ट 30 इयर्समा हेर्नुहोस्, एकपटक आएको मान्छे फर्किएर अर्को आउँदैन, नयाँ अनुहार आउँछ। कम्तीमा नयाँ अनुहार आयो भने मान्छेहरूलाई वास्तवमा मलाई के लाग्छ भने अहिले चाहिँ भोटिङ नै गर्ने हो भने मान्छेलाई नयाँ व्यवस्था चाहिएको होइन, नयाँ अवस्था चाहिएको हो क्या उनीहरूलाई। त्यही अनुहार फिर्ता नआओस्, त्यो अनुहारले काम गरेन, त्यो मान्छेले काम गरेन, त्यो फिलोसफीले काम गरेन, नयाँ मान्छे आइदियो भनेदेखि राम्रो काम गर्थ्यो कि भन्ने हो नि त। यही व्यवस्थाभित्र पनि त्यो अनुहार चाहिँ दोहोरी दोहोरी नआएर नयाँ नयाँ अनुहार आएको भएदेखि पनि यत्रो वितण्डा हुँदैन थियो कि भन्ने चाहिँ मेरो सोचाइ हो होइन। अब यसमा अन्तिममा म दुईवटा प्रश्न राख्छु अनि हाम्रो यो चाहिँ वार्ता टुङ्ग्याउनुपर्छ। पहिलो प्रश्न भनेको चाहिँ के छ भन्दा अहिले काङ्ग्रेसको महाधिवेशन चाहिँ हल्ला हल्ला चलिराखेको छ। कसैले मङ्सिरमा हुनुपर्छ, कसैले होइन पछि निर्वाचन पछाडि हुनुपर्छ भन्ने, कसैले यो हुनुपर्छ, कसैले ऊ हुनुपर्छ, कसैले 50% चाहिँ सिग्नेचर आइसकेको छ, कहाँ बाइपास गर्न पाइन्छ भन्ने खालको कुरो छ। तपाईँको चाहिँ यसबारेमा के धारणा छ?
अनि यस्तो छ, अहिले जो साथीहरूले साइन गर्नुभएको छ नि, जो साथीहरूले साइन गर्नुभयो 54%, त्यो चाहिँ पार्टीप्रति असाध्यै चिन्ता भएर होइन, त्यो चिन्ताका कारणले अब अहिलेको नेतृत्वहरूबाट यो पार लागेन होइन, अब चाहिँ यसरी चाहिँ अहिलेकै नेताहरूलाई बोकेर जाँदाखेरि चुनाव पनि जितिँदैन, पार्टी धाराशायी हुने भयो भन्ने असल मनसायका साथ साथीहरूले साइन गर्नुभएको हो। 54% सिग्नेचर त्यही हो। पदाधिकारी सबै मिलेर विद्रोह गरिदियो भने हुन्थ्यो नि त, शेरबहादुर दाईलाई घेरायो भए हुँदैन, के हो दाइ यसरी चल्दैन, अब तपाईँले के गरे यो भने भए हुन्थ्यो नि। हिजो बिचरा बुढो भइसकेका मान्छेको होस कम थियो, वरिपरिका चम्चेहरूले खतम पारिदिए हो। भनेपछि पदाधिकारीहरू चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ हामी चाहिँ क्लिन छौँ होइन, हामीले चाहिँ यसमा हामी त्यसको भागीदारै हुन सक्दैनौँ भन्ने कुरा चाहिँ आम कार्यकर्ता मान्न तयार छैन। फेरि यो कुरा क्लियर हुनुहोस् तपाईँ है। यद्यपि अब यो बर्खामा भेला आएको बेला माछा टिप्न सबै जान्छन् नि त होइन, यो त होइन शेरबहादुर दाइले मात्रै गरे हामी पनि यहाँ छौँ भनेर चाहिँ अब साथीहरू लागेका छन्, लाग्नु भएको छ, त्यो उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ। र आम कार्यकर्ताले महाधिवेशन चाहेको छ। र अझ कुरो के हो भने कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले त आफ्नो अधिवेशन टाइममा गराउने कुरा कार्यकर्ताले साइन गरेर रुवाई कराई गरेर, अझ हिजोदेखि त नेविसङ्घका केटाहरूले भाइहरूले केन्द्रीय कार्यालयमा तालाबन्दी गरे, अब घर घरमा तालाबन्दी गर्ने घोषणा गरिसकेका छन् है। अब आफ्नै कार्यकर्ताबाट भाग्ने दिन आउँदैछ नेताहरूको है। अब काङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टीले 4 वर्षमा गर्नुपर्ने अधिवेशन खुरुक्क नियमित अधिवेशन गरिदिनुपर्छ पर्दैन? पर्छै पर्दैन? पर्छ नि त। नियमित अधिवेशन गर्नु हुँदैन भन्ने को हो भन्दाखेरि जसलाई चुनावको केन्द्रीय चुनाव हुँदाखेरि केन्द्रीय सदस्य पनि जित्न सक्दिनँ म भनेर जो डराएको छ, अझै त्यो पार्टी सत्ता प्रयोग गर्न खोज्दैछु। कहीँ पार्लियामेन्ट्री मिनिस्टर भइहाल्ला, फेरि चाहिँ शेरबहादुर दाई प्रधानमन्त्री बनिहाल्नु होला, म फेरि एकपल्ट अझै गृहमन्त्री अथवा अर्थमन्त्री हुन पाउला, परराष्ट्र पड्काउन पाउला भन्ने जसलाई छ। र फेरि पुनः म धाँधली गरेर के गरेर अलिक पर पुर्याउँदाखेरि ग्रुपहरू टुक्र्याएर छिन्नभिन्न पारेर फेरि पार्टी सत्ता क्याप्चर गर्छु र अनि फेरि म चाहिँ सरकार क्याप्चर गर्छु भन्ने जसले एउटा सपना देखिरहेको छ नि, सपना भन्छु कि यसलाई, ती साथीहरूले यो भने हो। हाम्रा दाईहरू नै भए पनि, बुढापाकै भए पनि, तर मेरो एउटा सिक्स सेन्सले के भन्छ भने नि, म दुईवटा कुरा भनिदिन्छु तपाईँलाई। मैले उहाँ काङ्ग्रेसको धेरै लिडरहरू त्यहाँ बुद्धिमानी लिडरहरू नै हुनुहुन्छ, वर्षौँदेखि लडेर आएको, हेरेको, गिरिजाउलाई हेरेको, सुरेश दाईलाई हेरेको, बिपीसँग काम गरेका, के समस्या सारा यो सबै हिस्ट्री, जेल बसेका, एउटा ठुलो इतिहास बोकेका मान्छेहरू त हुनुहुन्छ नि। सबै फटै फटाक करप्ट मान्छे त छैन नि, उतापट्टि पनि राम्रो मान्छे मैले अघि भनिहालेँ नि तपाईँलाई होइन। अब त्यसमा पनि अहिले विशेषतः कृष्णप्रसाद भट्टराईसँग काम गर्नुभएको र मलाई त के लाग्छ भने उहाँको आत्माको कन्टिन्युसन भन्छु म, पूर्णबहादुर खड्का असल मान्छे हुनुहुन्छ। उहाँले रातभरि, मलाई लाग्छ उहाँलाई रातभरि निन्द्रा लागेको छैन होला अहिले, यो पार्टी कसरी बचाउने मैले भन्ने उहाँ चिन्तामा हुनुहुन्छ होला। किनभने भुङ्ग्रोमा त उहाँ पर्नुभयो, अब दिएको छ हरिलटक त्यो कार्यवाहक भन्ने भोलि विथड्र हुने हो कि फेरि होइन। अब सेन्ट्रल कमिटीमा सबै मेजोरिटी चाहिँ बाहिरबाट चाहिँ चल्छ बटमबाट, उहाँसँग आफैसँग मेजोरिटी पनि छैन बिचरा, सिङ्गल उभिनु भयो भने छैन नि त। अब अर्को टिमले उहाँलाई प्रयोग मात्रै गर्ने हो, अर्को टिम आफै सभापति हुनको निम्ति चाहिँ मरिमेटेर लागेको छ होइन। भनेपछि अब तर पनि मलाई के चाहिँ लाग्छ भने अब पूर्णबहादुर दाईले अन्तिममा यो पार्टीलाई रेस्क्यु गर्नुहुन्छ भन्ने लाग्छ मलाई। र उहाँले अधिवेशन ढिलो चाँडो 2-3 महिना 4 महिना, किनभने यो प्र्याक्टिकल्ली फिजिबल नहुने कुरा म चाहिँ भन्दिनँ। मङ्सिरमै अधिवेशन यो पोसिबल छैन। म सभापति भएर हेर्नु पऱ्यो नि त, म पूर्णबहादुर दाईको ठाउँमा यहाँ कुर्सीमा बसेँ भने मङ्सिरमा म गर्न सक्छु? कहाँबाट सक्छु? क्रियाशील काङ्ग्रेसको क्रियाशील झमेला तपाईँलाई थाहा छ, अहिलेसम्म जिल्लाबाट यहाँ आइपुगेको छैन, नयाँ क्रियाशील दिन बाँकी नै छ, त्यो पोसिबलै छैन। तर सेन्टिमेन्ट के हो त क्याडरको भन्दाखेरि ल ठिक छ नि त, 1-2 महिना ढिलो चाँडो भए पनि फिजिबल छ, जे छ गरौँ, 2-3 महिनाभित्रमा चाहिँ अधिवेशन गरौँ भन्ने कुरा यदि काङ्ग्रेसले निर्णय गर्यो भने मलाई लाग्छ यो गर्छ र गर्नुपर्छ, उहाँहरूले गर्नुहुन्छ। गर्यो भने काङ्ग्रेस पार्टीको सेफ हुन्छ, एउटा दिशामा जान्छ। अब गरेन के हुन्छ तपाईँलाई भनौँ, फर इक्जाम्पल गरेन भने एउटा यस्तो स्थिति पनि परिकल्पना गरौँ, म हुन्छ भन्दिनँ। अहिले त महामन्त्री, दुइटै महामन्त्रीहरू त अधिवेशनको पक्षमा हुनुहुन्छ हो। डाक्टर शेखर कोइरालाको टिम पनि अधिवेशनको पक्षमा छ, नियमित अधिवेशनको पक्षमा त छ नि हो।
हिजो 42% लिएर आएको टिम ती छ, ओभरअलमा हाम्रो 50भन्दा माथि छ त्यहाँ, 54% किन 60 गर्छ अहिले त, हेरिराख्नु तपाईँ 60+ हुन्छ। र उहाँहरूले महामन्त्रीहरूले चाहिँ डाइरेक्ट सबै देशभरिका चाहिँ महाधिवेशन महासमितिलाई मङ्सिरको चाहिँ टर्म सकिनु अगाडि कल गर्नुभयो काठमाडौँमा, र त्यो मिटिङको चेयरिङ चाहिँ महामन्त्रीले गरेर घोषणा गरिदिनु भयो पार्टीको, र त्यसलाई निर्वाचन आयोगले इन्डोर्स गरिदियो। सर्वोच्चमा जाने त फेरि सर्वोच्च हो नि त, सर्वोच्चले पनि त्यसलाई मानिदियो भने के हुन्छ? बुढाहरूको हालत, हाम्रा बाहरूको हालत के हुन्छ? त्यस कारणले यो त्यो डिरेक्सनमा नजाओस्, नियमित महाधिवेशन सम्झाइ बुझाइ गरेर साथीभाइलाई मान्छन्, सबै हाम्रै साथी त छन्, बेङ्गलकै गफ भइरहेछ होइन, सबै साथीहरूको चाहिँ स्पिरिट ठिक छ। अनि त्यसबाट नियमित महाधिवेशनबाट जो आउँछ आउँछ। अबको नियमित महाधिवेशनबाट आउने भनेको को? हामी हो क्या, हामी हो नि। अब दिनु परेन, जनताले क्याडरले भोट दिनु परेन, अब कसलाई दिन्छन् त? अब घुस खाएको छैन, तलब खाएको छैन, भत्ता खाएको छैन, जनता काम गरिरहेको छ होइन, भोलि पनि चाहिँ घुस खाइँदैन। अब यो प्रुभन कुरा हो, हामीले देखाइसक्यौँ, राज्यको एउटा टिकट लिएर उडेको छैन। कस्तो नेता चाहियो? हामी जस्तो चाहिएन अब काङ्ग्रेसलाई, कहाँ पार्टी ठिक छ? अब देखाउने मान्छे पनि चाहियो होला नि त। चन्द्र भण्डारी, सुनिल शर्मा जस्ता मान्छेहरू यो मार्केटलाई चाहिएन, अब चाहियो भनेपछि अब नियमित महाधिवेशनमा पार्टी नेतृत्व हामीले गर्ने हो। हामीले यो क्लियर हुनुहोस् फेरि तपाईँ, यहाँ सब फन्डा अर्कै नयाँ ठाउँमा जान्छ। अब यो पार्टीको नेतृत्व हामी जस्ता अब त्यो हिजो चाहिँ उत्पीडनमा परेका, हामीलाई पेलेर कर्नरमा राखेका, अवसरबाट वञ्चित गरिएका, विमुख गरिएका, हामीले हाल्छौँ उम्मेदवारी, क्याडरले हामीलाई जिताउनुहुन्छ र हामी काङ्ग्रेस पार्टीलाई राम्रो बनाएर बीपी कोइरालाले परिकल्पना गरे जस्तै, कृष्णप्रसाद भट्टराईले चलाए जस्तै, सुराई र छाता लिएर गएको मान्छे त्यसरी निस्क्यो भने जस्तै आफ्नो निजी सम्पत्ति पनि अरबौँ रुपियाँ खर्च गरेर दान गरेर के गरेर चन्दा दिएर भए पनि पार्टी बनाए भन्ने बनाएर देश उद्योगमय, देश एकाडेमिक, हाम्रा नेपालभरिका बच्चाहरूलाई पढ्न चाहनेहरूलाई जे पढ्न चाहन्छन् त्यो पढ्न सफ्ट लोन दिने, डाक्टर पढ्न चाहनेहरूलाई डाक्टर बनाइदिने, इन्जिनियर पढ्न चाहनेहरूलाई इन्जिनियर बनाइदिने, IT, AI Sara college खोल्नेहरूलाई शत्रुगत व्यवहार होइन, निजी कलेज र निजी स्कुलहरूलाई सस्तो ब्याजमा पैसा दिने। स्कुलले के अपराध गर्यो तपाईँलाई? बोर्डिङ स्कुल खोलिदिएको छ बेकार, सरकारले चलाउन सकेको छैन राम्रो गरी। अनि सरकारी स्कुलहरूलाई पनि बुढान्टको रोल मोडल, बुढान्ट जस्तै रोल मोडल बनाएर सातै प्रदेशमा स्कुल बनाउने, 15-15 हजार 20-20 हजार बच्चाहरू पढ्ने, पूरा टाइ लाएर पढ्छ हाम्रो बच्चा हेर्नुहोस्। अनि भोलि नेपाललाई चाहिएको मेन पावर नेपालभित्र, नचाहिएको तपाईँ जस्तै हाम्रा हजारौँ टङ्क दालहरू हामी माइक्रोसफ्टमा, एप्पलमा होइन, संसारका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूमा सिइओ बन्ने हैसियतमा पुर्याएर यहाँबाट विश्व बजारमा पठाउँछौँ। बुढेसकालमा त्यो एनआरएनको नागरिकताको सबै कुरा चेन्ज गर्छौँ हामी, एक दुईवटा कुरा बाहेक। अनि रिटायरमेन्ट कहाँ भन्दाखेरि चाहिँ बडा को स्विजरल्यान्ड जाइन्छ, तम्मर खोलामा माथि चाहिँ के अरे चाहिँ ठुलो एउटा हाइड्रो बनाइन्छ, असला माछा खाइन्छ भन्ने बनाइन्छौँ हामी, बुझ्नुभयो? त्यस्तो सुन्दर मुलुक, त्यस्तो राम्रो सेक्युरिटी सिस्टम बनाएर यो देश चलाउने, संसारभरिका नेपाली प्लस संसारभरिका व्यापारीहरूले यहाँ लगानी गर्ने वातावरण क्रिएट गरेर विश्व बजारका एक्सपर्टहरू पनि, अघि पनि भने नि मैले तपाईँलाई, क्यान्सरको चाहिँ भ्याक्सिन चाहिँ अब अहिले रसियाले निकाल्यो नि, एक दुईवटा त्यो त थर्ड लेभलमा गएकै छैन क्यारे होइन। अब त्यो चाहिँ भोलि संसारमा भएका रेयर ड्रग्सहरूमध्ये हाम्रो हिमालयमा भएका ड्रग्सहरूले ठिक पार्यो अरे भन्ने त्यस्तो देश हामी बनाउँछौँ, त्यस्तो नेतृत्व हामी पैदा गर्छौँ र काङ्ग्रेसका क्याडरले हामीलाई भोट दिनुहुन्छ, हामी जित्छौँ। नियमित महाधिवेशनबाट आएको नयाँ बडीले देश राम्रो गरेर लान्छ।
ल हजुर, त्यसको लागि मेरो पनि शुभकामना छ। अब अन्तिम प्रश्न म सोध्दैछु, अलिकति यो चाहिँ फरक खालको प्रश्न छ। त्यो के भने तपाईँलाई मैले धेरै अघिदेखि फलो पनि गरिरहेको छु, मैले देखिरहेको छु तपाईँको स्ट्याटसहरूमा, विभिन्न उहरूमा तपाईँले गरिब दुखीहरूलाई, असहायहरूलाई, जसले पैसा तिर्न सक्दैनन् उनीहरूलाई सहयोग पनि गरिराख्नु भएको छ, केही हेल्थ क्याम्पहरू पनि चलाइराख्नु भएको मैले देखेको थिएँ। यदि कोही त्यस्ता चाहिँ गरिब छन्, असाध्य रोग लागेको छ, उपचार गर्न सकेनन् र उपचारको अभावले छटपटाइराखेका छन् भनेदेखि तपाईँको संस्थाले उनीहरूलाई सहयोग गर्न सक्छ कि सक्दैन? सहयोग गर्नु पर्यो, माग्नु पर्यो भने तपाईँहरूसम्म पुग्ने उपाय के छ, एकपल्ट बताइदिनुहोस् न।
यस्तो छ टङ्कजी, अब हाम्रो देशभरि हाम्रो एउटा सिस्टम छ। हाम्रो चाहिँ हरेक पालिकाहरूमा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ साथीहरू, त्यहाँको पालिकाको मेयर, पालिकाको उपमेयरहरू कि त वडाध्यक्षहरू प्रायः हाम्रो लिङ्कमा हुनुहुन्छ मुलुकैभरिको है, सबै पालिकाहरूमा प्रायः। अनि जिल्ला लेभलमा पनि हाम्रो छ है। अनि रियल्ली जस्तो अब अझ तपाईँलाई एकदम बुझ्ने भाषा भनौँ न, अलिक ठुलो अपरेसन भनेको के हो भन्दा अहिले किडनी ट्रान्सप्लान्ट व्यापक मान्छेहरूको मृगौलामा समस्याहरू छ नि त, लिभर ट्रान्सप्लान्टहरू जस्तो विषय पनि, जस्तो अब तपाईँकै मिडिया मार्फत आज म एउटा अफर दिन्छु, 10जना भनेको निकै हो, बुझ्नुभयो? एउटा अस्पतालले 10जनाको महिनामा गर्दैन, अहिले 10जनाको किडनी ट्रान्सप्लान्ट एकदमै विपन्न। फेरि यहाँ कस्तो चलन छ भने पैसा हुनेहरूले पनि म चाहिँ यो स्किममा परौँ भन्ने छ नि त, त्यो हामी फेरि एक घन्टाभित्रमा पत्ता लगाइदिइहाल्छौँ, उसको घरको भिडियो सबै ल्याइहाल्छौँ हामी। तपाईँको मिडिया मार्फत हामीलाई एउटा भिडियो क्लिपसहित पठाइदिनु होला होइन, त्यहाँको सम्बन्धित साथीबाट 10जना विपन्न नागरिकको किडनी ट्रान्सप्लान्ट मेरो अफर भयो, यो चाहिँ हामी निःशुल्क गरिदिन्छौँ, पठाइदिनु होला काठमाडौँ मेडिकल कलेजमा। सम्पर्क व्यक्ति मै भइहालेँ। अब मेरो नम्बर 9807313341 हो, वाट्सएपमा मेसेज पठाइदिइ भइहाल्छ। यो पनि मैले तपाईँलाई भन्ने, टङ्क दाहालजीको मिडियाले सिफारिस गरेका 10जना किडनी ट्रान्सप्लान्ट हामी फ्री गरिदिन्छौँ। औषधि अब सरकार कस्तो अपराधी छ भने 5 लाख रुपियाँ दिनुपर्ने नि त, दिँदैन, त्यहाँ पनि सिन्डिकेट छ। 5 लाख दिने घोषणा गर्यो, अनि कहाँ दिन्छ? उसको आफ्ना संस्थाहरूमा दिन्छ। नागरिक जहाँ गए पनि बिचरा उसले औषधि त खाने त नेपाली नागरिकले हो नि, दिया भए हुन्थ्यो नि त। अब त्यो चाहिँ त्यहाँ कुरा गर्नु होला स्वास्थ्य मन्त्रालयमा, किन हाम्रो सिस्टम छ त्यहाँ, तर दिँदैनन्। म अहिले भनिदिन्छु तपाईँलाई, अब दिएनन् भने नीति अहिले नयाँ सरकार, जेनजी सरकार त जनता सरकार हो नि त। अहिले अब डाक्टर सुधा शर्मा आउनुभएको छ, राम्रो क्वालिफाइड मान्छे हुनुहुन्छ, अनुभवी मान्छे हुनुहुन्छ, उहाँले यो नीति चेन्ज गरिदिनु पनि सक्नुहुन्छ। औषधिको व्यवस्था उहाँहरूले गर्ने, अस्पतालमा छिरेदेखि निस्कुन्जेल काठमाडौँ मेडिकल कलेजमा हुने उपचार, ट्रान्सप्लान्टको निम्ति हुने उपचार हामीले गरिदिने। टङ्कजी, तपाईँको मिडियालाई गिफ्ट भयो जनतालाई।
हजुर, धेरै धेरै एकदमै धेरै धेरै thank you त्यसको लागि, मलाई साह्रै खुसी लाग्यो। मलाई लाग्छ एकदमै पैसाको अभाव भएर, गरिबीको कारणले, असह्य रोग लागेर उपचार गर्न नसकेका मान्छेहरूले यो मार्फत चाहिँ सहयोग लिन सक्नेछन् भन्ने मैले आशा राखेको छु। म यो सबै इन्फर्मेसन माथि तपाईँको फोन नम्बरसहित राखी पनि दिन्छु, कृपया कन्ट्याक्ट गर्नुहोला। अनि उहाँ सरले भनेखेरि भिडियो तपाईँको चाहिँ रियल आर्थिक अवस्था कमजोरै हो कि होइन भन्ने चाहिँ केही प्रुफ चाहिँ पठाइदिनु होला, नभए मिसयुज हुन सक्ने सम्भावना हुन्छ फेरि यसको, होइन। अब एउटा चाहिँ सोसल वेलफेयरको लागि पनि जस्तो मैले पनि भनेको पनि छु, फेरि यहाँ पनि भन्दैछु के भने यो सोसल मिडियाबाट युट्युब, फेसबुक, टिकटक, अरू जति पनि सोसल मिडियाबाट मेरो जति पनि पैसा आउँछ त्यो पैसा मैले एक पैसा पनि पर्सनल्ली युज गर्दिनँ, कहिले पनि आजसम्म युज गरेको छैन। म नेपालमा एउटा संस्थासँग एफिलिएटेड छु। अब त्यो संस्थाको नाम चाहिँ लिन्न, फेरि उनीहरूलाई अट्याक गर्न सुरु गर्लान्, फेरि नेपालमा त अट्याक गर्ने सिस्टम छ। सबै पैसा मैले नेपालमा पठाइदिन्छु। नेपालमा चाहिँ गरिब विद्यार्थीहरू, यसै गरी उपचार गर्न नपाएका मान्छेहरू, अब वृद्धाश्रमहरू छन् बिचरा। म नेपाल गएको बेलामा चाहिँ डुलेको थिएँ, वृद्धाश्रम छ, यस्तो दुःख पाएका बुढाबुढीहरू छन्, सुत्ने ठाउँ राम्रो छैन, लगाउने लुगा राम्रो छैन, हेल्थ केयर राम्रो पाएका छैन, हो त्यस्तो ठाउँमा खर्च हुन्छ मेरो यो पैसा। त्यो भएर यो काम जे गर्दैछु यो काम मैले निःशुल्क गरेको, अझै थपेर पठाइदिन्छु म उल्टै। त्यो भएर सबै कुरा नेगेटिभ मात्रै छैन, यो मार्फत पोजिटिभ काम पनि हुँदैछ। अनि जस्तो अहिले तपाईँले एउटा नयाँ अफर दिनुभयो त्यो एकदमै खुसी लाग्यो, झनै त्यसमा जोडिन पाउँदा अझै खुसी लागेको छ। मिलेर यस्ता कामहरू गरौँ। नेपाल राम्रो छ, नेपाल विकास हुन्छ, नेपाल माथि जान्छ, डेफिनेटली माथि जान्छ। बिचमा केही खराब तत्त्वहरूले बिगारेको मात्रै हो, होइन भने नेपालको फ्युचर चाहिँ राम्रो छ। यतिमै यो अन्तिमको पुण्य कार्यसँगै आजको यो चाहिँ गफगाफ टुङ्ग्याउँ जस्तो लाग्यो मलाई। तर टुङ्ग्याउनुभन्दा अगाडि मैले सोध्न बिर्सेको अथवा तपाईँले भन्नै पर्ने, यो चाहिँ भन्नै पर्छ जस्तो लागेको केही कुरा छ भने त्यो भनिदिनुहोस् न अन्तिममा।
हस्, खासै अलमोस्ट सबै विषयहरू कभर भयो। तपाईँसँग बेला बेला कमसेकम 3 महिनामा एकचोटि भेट्न पाइयोस् यो अनलाइन यसरी नै भिडियोमा।
हजुर हजुर, डेफिनेटली। यहाँ कस्तो एउटा भ्रम छ नेपालमा भने यो साह्रै बढी नेगेटिभिटी भयो, अनि त्यहाँमाथि चाहिँ यो मान्छेहरूलाई अलिक फ्रस्ट्रेसन भएर पनि होला, जहाँ हेऱ्यो त्यहीँ गाली मात्रै छ। नेपालमा राम्रो काम पनि भएको छ, नेपालभित्र राम्रा मान्छे पनि छन्, प्रत्येक पोलिटिकल पार्टीभित्र राम्रा मान्छे पनि छन्, सबै पोलिटिकल पार्टी तलदेखि माथिसम्म करप्टेड छैन। पार्टीको अनुहार हेरेर जज नगर्नुहोस्। जस्तो मैले नेपाली काङ्ग्रेसको मात्रै कुरा गरेको होइन, एमालेभित्र पनि राम्रा मान्छे छन् नि त, माओवादीभित्र पनि राम्रा मान्छे छन्।
छन् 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 छन्
पार्टी भन्दैमा सबै मान्छे तलदेखि माथिसम्म खराब छैनन्, राम्रा मान्छे पनि छन्। तर केही नराम्रा हातमा औँलामा गन्न सकिने नराम्रा मान्छेको कारणले सारा सिस्टम खराब जस्तो लागेको हो।
हो हो।
तर राम्रा मान्छेहरू हुनुहुन्छ। म जस्तो नेपाली काङ्ग्रेसभित्रैका राम्रा मान्छेहरूसँग नि कन्ट्याक्टमा छु, एमालेभित्रै पनि राम्रा मान्छेहरूसँग कन्ट्याक्टमा छु, माओवादीभित्र पनि राम्रा मान्छेहरूसँग कन्ट्याक्टमा छु, अरू पार्टीभित्र पनि राम्रा मान्छेहरूको कन्ट्याक्टमा छु। त्यो भएर म के भने यहाँ बाहिर पोर्ट्रे के गरिन्छ भने म चाहिँ पुरै सबै पार्टीको विरोधी, सबै जहिले पनि नेगेटिभिटी मात्रै ल्याउने, यो ल्याउने, ऊ ल्याउने। भ्रष्टाचारको कुरो भनेको नेगेटिभिटी होइन नि त। भ्रष्टाचारको कुरो भनेको त जनताहरूलाई ल यस्तो यस्तो भएको रहेछ, यसरी यसरी खाएका रहेछन्, यो चाहिँ बिग्रेको रहेछ है, यसलाई ठाउँमा ल्याउनुपर्छ भनेर मैले त सूचना दिएको हो नि त, मैले दिएको त सूचना हो। अब कतिपय चाहिँ के हो भने त्यसरी निकाल्दाखेरि एउटा न एउटा नेता मुछिहाल्छ, नेता मुछेपछि पार्टी मुछिन्छ, ए यसले मेरो पार्टीको विरुद्धमा निकाल्यो, यो त मेरो पार्टीको विरोधी पो रहेछ कि भनेर चाहिँ फैलाउने गरेका छन्। तर त्यो होइन, त्यसरी नबुझिदिनु होला भनेर चाहिँ म पनि आग्रह गर्न चाहन्छु। आजको भिडियो यहीँ टुङ्ग्याउँ, हामी चाहिँ कन्ट्याक्टमा बसिराखौँ भनेर म टुङ्ग्याउन चाहन्छु आज।
हो, त्यो म एग्री गर्छु यो कुरालाई।
हजुर हजुर, हस्, thank you, हस्।
Thank you very much. ल हस्, धन्यवाद।